So hello and welcome to Sky Educourse. This is Sky again representing Sky Educourse for you. And the topic we are dealing today is states of matter. ठिक, स्टेट्स अफ म्याटर। अब म तिमीहरूलाई एउटा कुरा भनिदिउँ, स्टेट्स अफ म्याटर तिमीहरू यदि हेर्न आएको छौ भने we are dealing with all gaseous state, liquid state अनि त्यसपछि solid state at the same time. र यसभन्दा अगाडि एउटा कुरा भनिदिउँ, हामीले अर्ग्यानिक केमिस्ट्रीको वान सर्ट कम्प्लिट गरिसकेका छौँ है। अर्ग्यानिक केमिस्ट्रीको वान सर्ट कम्प्लिट गरिसकेका छौँ। यदि तिमीहरूले अझै पनि हेरेको छैनौ भने हाम्रो केमिस्ट्रीको प्लेलिस्ट तिमीहरू चेक गर्न सक्छौ, ठिक छ। क्लास 11 को अर्ग्यानिक है, यो सबै क्लास 11 को लागि हो। क्लास 12 को लागि मैले अहिलेसम्म मेरो च्यानलमा केही पनि अभाइलेबल छैन, ओन्ली फर क्लास 11। ल, र त्यसभन्दा अझै एउटा कुरा भनिदिउँ कि हामीले यसभन्दा अगाडि फिजिक्सको पनि सबै सकेका छौँ है। फिजिक्सको पनि पुरै बुक, पुरै सिलेबस कभर भइसकेको छ हाम्रो च्यानलमा। You can go and watch our complete physics in 30 days भनेर छ, करिब 22-23 वटा भिडियो छ। You can easily watch that and complete your syllabus, ठिक। त्यसमा न्युमेरिकलहरू पनि गराएको छु, as well as past year क्वेसन्सहरू पनि मैले डिस्कस गरेको छु विथ फुल थ्योरी छ त्यहाँ अभाइलेबल, हेर्न सक्छौ। सो आज चाहिँ स्टेट्स अफ म्याटरलाई खाइदिने है त। ल, खाइदिनु अघि अलि, अरे वाट, ल ठिक छ, खाइदिनु अघि अब सुरु गरौँ है त पहिला चाहिँ। ल, सो स्टेट्स अफ म्याटर होइन त, स्टेट्स अफ म्याटर कति खालका छ सबभन्दा अगाडि त्यो थाहा हुनु पऱ्यो। त स्टेट्स अफ म्याटर तिन खालका बेसिकली होइन त। कुन कुन, यो कलर नै मलाई मन परेको छैन कि, कुन कलरले ग्रिन देखिन्छ होला नि, ग्रिन बढी देखिन्छ त्यो निलोभन्दा त। ल ठिकै छ। स्टेट्स अफ म्याटर जुन छ नि, स्टेट्स अफ म्याटर कति खालको हामी पढ्छौँ त? हामी पढ्छौँ एउटा ग्यासियस स्टेट, अर्को के, अर्को लिक्विड स्टेट, अनि अर्को के हुन्छ त मसँग सलिड स्टेट। यो तिनवटा स्टेटको बारेमा हामी जानकारी लिन्छौँ। अनि त्यसपछि यति मात्र हुन्छ त होइन, अझै पनि चाल पाइसकेको छ, एउटा प्लाज्मा स्टेट पनि हुन्छ जुन चाहिँ लिक्विड र सलिडको कतै बिचमा, ए सरी लिक्विड र ग्यासियस स्टेटको कतै बिचमा हुन्छ होइन। त जेनरली हामीले हेर्ने भनेको तिनवटा स्टेट्स अफ म्याटर हो जुन चाहिँ ग्यास, लिक्विड र सलिड हुन्छन्। हामीलाई थाहा छ that gaseous gas त के के सबै त एटम्सहरूले र मोलिकुल्सहरूले नै मिलेर बसेको हुन्छ। बस ग्यासियस एटम, ग्यासियस मोलिकुल्सहरू के हुन्छ त, ग्यासियस एक आपसबाट धेरै टाढा हुन्छन्, तिनीहरूकोमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन के हुन्छ, धेरै कम्ती हुन्छ। सिमिलरली लिक्विड यदि हेर्ने हो भने लिक्विडको बेसिक कुरा हामीलाई के थाहा छ कि ग्यासियसभन्दा अलिकति यिनीहरू कम्प्याक्ट हुन्छन्। अनि त्यसपछि सलिडको के थाहा छ that they are compact, एकदम राम्रो यो, ठिक छ, स्ट्रङ हुन्छ। त्यसै गरी कम्पेरिजन क्यारेक्टर बुझौँ, तर एउटा कम्पेरिजन स्टाइलमा क्या, ठिक छ। कम्पेरिजन स्टाइलमा क्यारेक्टर यदि बुझ्न खोज्छौँ भने अलिक सजिलै याद हुन्छ। The comparison of character of solid, liquid and gas. अनि यो नोट्स चाहिन्छ भने तल टेलिग्राम ग्रुपको डिस्क्रिप्सन त्यो होला, अनि त्यसपछि रेजिस्ट्रेसन लिङ्क पनि होला। यदि रेजिस्टर गर्नुहुन्छ भने त्यहाँ म वाट्सएप ग्रुपमा हालिदिन्छु, एज वेल एज तिमीहरू टेलिग्राम ग्रुपमा जोइन भएर नोट्सहरू पनि एभाइलेबल हुनसक्छ। वाट्सएप ग्रुपमा चाहिँ हामी कहिलेकाहीँ डिस्कसन्सहरू गरिरहेको हुन्छौँ, तिमीहरूलाई सजिलो हुन्छ आफ्नो साथीहरू बिचमा डिस्कसन गरेर केही क्वेसन्सहरू सोध्नु छ भने सोद्धा पनि भयो नि त त्यहाँ साथीहरूलाई होइन। एज वेल एज म अभाइलेबल जति बेला छु त्यति बेला त म अभाइलेबल नै छु त्यहाँ होइन। ल, सलिड्स, यो कलर अलिकति तिमीहरूलाई देखिँदैन होला त्यसैले यो कलरमा छ। ल अरे ल, त सलिड्स, सो सलिड्स, लिक्विड्स र ग्यास। सलिडमा मोलिक्युल्स के हुन्छ त क्लोजली प्याक्ड हुन्छन्, यो त थाहा छ, किनभने तिनीहरूमा के हुन्छ म्युचुअल फोर्स अफ एट्र्याक्सन चाहिँ धेरै बढी हुन्छ होइन। अनि molecules are less closely packed, अलिकति कम्ती हुन्छ, यसमा चाहिँ एकदम फार अपार्ट ग्यासेसमा, त्यति त हामीलाई पनि थाहा छ होइन। अर्को कुरा के हुन्छ, यसको जुन position, the position of molecules in crystal lattice are fixed and hence it do not have it do not have के छ translate, it do not have translatory or rotatory motion but only vibratory motion. ल, यिनीहरूकोमा के रोटेसन हुन सक्छ, यिनीहरूमा के हुन्छ भने पोजिसन चाहिँ एउटा क्रिस्टल ल्याटिसमा हुन्छ क्या, जस्तै आयोनिक सलिड्सहरूको हेर यसरी टक्कसँगले, जस्तै क्युबिक छ अरे, क्युबिक युनिट ल्याटिस छ मेरो भने यिनीहरूको पोजिसन जस्तै अक्टाहेड्रल भोइड्समा यसरी यिनीहरूको के भन्छ कर्नर्समा यसरी पोजिसनहरू फिक्स्ड हुन्छ, प्लस र माइनस, जस्तै यो प्लस भयो भने यसको बिचमा कतै माइनस यसरी हुन्छ होइन। बडी सेन्टर्ड र फेस सेन्टर्ड हामी भन्छौँ त्यसको। त यस्तो ल्याटिस यति बुझ कि यो जुन ल्याटिसको स्ट्रक्चर छ त्यो के हुन्छ त यिनीहरूको पोजिसन चाहिँ फिक्स हुन्छ। अब फिक्स्ड यदि पोजिसन मेरो फिक्स्ड भयो भने we cannot say, position यदि मेरो फिक्स छ भने हामी के भन्न सक्दैनौँ त कि हामी के भन्न सक्छौँ त यो यहाँदेखि मुभ हुँदैन भन्न सक्छौँ। बस यहाँ के हुनसक्छ त यो मोलिक्युल्स नै भाइब्रेट भयो भने त्यति बेला भाइब्रेट मात्र हुनसक्छ। त यिनीहरूकोमा के मात्र पोसिबल छ, भाइब्रेटरी मोसन मात्र पोसिबल छ। र अझै कुरा यदि हेर्ने भने molecules have some translatory, rotatory and vibratory motion. अब यिनीहरूको मोलिक्युल्सहरू टाढा टाढा भएको हुनाले गर्दाखेरि यिनीहरूमा तिनटै टाइपको मोसन चाहिँ पोसिबल हुन सकेको देखिन्छ, ठिक। अर्को यसमा त लार्ज अल पोसिबल मोसन छ, जति पोसिबल छ मोसन सबै तरिकाको पोसिबल छ हाम्रो ग्यासियस स्टेटमा भइ नै हाल्छ। अर्को एनर्जी यिनीहरूको के हुन्छ, लिस्ट हुन्छ अरे, एनर्जी सबैभन्दा कम्ती हुन्छ अरे, ठिक। अरे सलिडको एनर्जी कम्ती हुन्छ, यसको हाइयर एनर्जी हुन्छ, यसको हाइएस्ट एनर्जी हुन्छ। र त्यस्तो किन हुन्छ होला भन त?
किन? ल, यसको आन्सर तिमीहरू खोजेर कमेन्टमा गुगल सुगल चाहिँ गरेर गर्न सक्छौ। इजी छ, गुगलमा पाइ नै हाल्छ। यसको आन्सर म भन्दिनँ, एटलिस्ट तिमीहरूमाथि केही न केही काम त थोप्नु पऱ्यो नि त। त्यसको एनर्जी चाहिँ यस्तो हुन्छ भनेर बुझ, कसरी हुन्छ त्यसको आन्सर चाहिँ गुगल गर। ल ठिक छ, तिमीहरूमाथि त्यो काम छोड्यो। ल अब हेर, least compressibility and thermal expansion. यिनीहरूको कम्प्रेसिबिलिटी भनेको के हो? कम्प्रेसिबिलिटी भनेको खुम्च्याउनु क्या, के अरे खुम्च्याउनु, खुम्च्याउनु है, खुम्च्याउनु। अब सलिडलाई खुम्च्याउन सकिन्छ कि लिक्विडलाई बढी कि के भन्छ कसलाई, ग्यासेसलाई बढी सकिन्छ? अभियसली ग्यासेसलाई सकिन्छ होइन, लिक्विडलाई त्यसभन्दा थोरै सकिन्छ, अनि सलिडलाई सबैभन्दा कम्ती खुम्च्याउन सकिन्छ, हो कि होइन? त्यो भयो। त तिनवटा यो मैले पाँचवटा तिमीहरूलाई, पाँचवटा त होइन, कतिवटा लेखाइदिएँ मैले, तिनवटा लेखाइदिएँ होइन, तिनवटा तिमीहरूको यो भइहाल्यो डिफ्रेन्स बिट्विन होइन। त तिनवटा difference between you can easily do that. अनि यसमा इक्जाम्पल दिइदिनु, जस्तै तिमीहरूले के भन्न सक्छौ, यहाँ एउटा एक्स्ट्रा दिएर you can give example, जस्तै यसको NaCl दिन सक्छौ होइन, KCl दिन सक्छौ। सिमिलरली यसको इक्जाम्पल यदि तिमीलाई दिनु छ भने what you can लिक्विडको इक्जाम्पलमा के दिन सक्छौ, H2 दिन सक्छौ होइन। अनि त्यसपछि यसको के भन्छ ग्यासेसको इक्जाम्पलमा के दिन सक्छौ तिमीहरू, ग्यासेसको इक्जाम्पलमा जस्तै क्लोरिन दिन सक्छौ, यसरी ग्यास बनाइदिनु होइन, ठिक छ, यस्तो खालको तिमीहरू दिन सक्छौ। अर्को मेजरेबल प्रपर्टी अफ ग्यासेस। हेर, ग्यासेसमा जुन सबै प्रपर्टीहरू मेजरेबल हुँदैनन्, के के प्रपर्टीहरू मात्र मेजरेबल गर्न सकिन्छ, किनभने ग्यासेसमा मोलिकुल्स नै यति धेरै टाढा छ भने तिनीहरूको सबै प्रपर्टीहरू हामी मेजर गर्न सक्दैनौँ। एज वेल जसरी हामी सलिडलाई मेजर गर्न सक्छौँ त्यसरी ग्यासेसहरूलाई हामी सबै प्रपर्टी मेजर गर्न सक्दैनौँ त्यसको। जस्तै अब यसमा के के मेजर गर्न सकिन्छ त, मास केमा त इन टर्म्स अफ मोल्समा हामी यसको मेजर गर्छौँ, किनभने हामीले पढिसकेका छौँ नि त, मोल कन्सेप्ट हामीले पढिसकेको छौँ, ठिक। मोल कन्सेप्टको पनि भिडियो अभाइलेबल छ, you can easily watch होइन, त्यहाँ प्लेलिस्टमै छ, हेर्न सक्छौँ। मोल कन्सेप्टमा पनि क्वेसन्सहरू हामीले गरेको छौँ है, ठिक छ। तर त्यहाँ हामीलाई थाहा छ नि त नम्बर अफ मोल्स कसरी निकाल्ने। यहाँ चाहिँ generally mass of gas in grams upon mass of molecular mass, यो भनेको चाहिँ के हो त, मास अफ ग्यास के हो त यो number of moles equals to के त mass of gas upon molecular mass भनौँ न, ठिक। मास यानि कि small m upon capital M, ठिक। त यो तिमीहरूको इम्पोर्टेन्ट एउटा प्रपर्टी भइहाल्छ। ल सिमिलरली यदि यसको अर्को प्रपर्टीको कुरो गर्ने जुन हामीले पढ्न सक्छौँ त्यो चाहिँ के हुन्छ त मेरो भल्युम हुन्छ। त भल्युम जुन the volume is generally measure in litre, लिटरमा major गर्छौँ हामीहरू होइन, किनभने ग्यासले धेरै भल्युम अक्युपाई गर्ने हुनाले, ग्यासले हाम्रो नि धेरै भल्युम अक्युपाई गर्ने हुनाले हामी त्यस्तो गर्छौँ क्या त्यसलाई चाहिँ, बुझ्यो कुरो। अर्को के छ त मसँग, अर्को छ प्रेसर। त प्रेसर कसरी नाप्न सक्छौँ? प्रेसर हामी एटिएममा नाप्छौँ कि त एमएम अफ एचजीमा नाप्छौँ, ठिक छ। त 1 एटिएम यसमा कन्भर्जन हुन्छ हाम्रो कि जुन मेरो 1 एटिएम हुन्छ होइन, त्यो चाहिँ कतिको बराबर हुन्छ त 760 mm अफ एचजीको बराबर हुन्छ, ठिक छ। ओके, एमएम अफ एचजी, ठिक। अब टेम्परेचर नाप्न सक्छौँ जुन चाहिँ केमा हुन्छ त जहिले पनि केल्भिनमा नापिन्छ। अब तिमीहरूलाई कन्भर्जन गर्नु छ भने कन्भर्जन जहिले पनि यसरी गर्नु, जस्तै 5 डिग्री सेल्सियसमा दिएको छ भने 273 प्लस 5 यो त थाहा छ नि त, तिमीहरूलाई भनिराख्नु पर्दैन। अनि एउटा इम्पोर्टेन्ट टर्म याद गरिहाल, जति बेला पनि तिमीहरूलाई नर्मल टेम्परेचर प्रेसर यानि कि एनटिपी सोध्यो भने त्यो चाहिँ के हो, normal temperature pressure 0 degree Celsius 1 atm pressure, अनि त्यसपछि 0 डिग्री सेल्सियस 1 एटिएम प्रेसरलाई चाहिँ के भनिन्छ त एनटिपी भनिन्छ। के भनिन्छ अरे तिनीहरूलाई एनटिपी, नर्मल टेम्परेचर प्रेसर भनिन्छ, ठिक छ। ल ओके सर जी, इतना तो समझ आओगे ना, इतना तो आ जाता है तुमको, मुझे पता है, मलाई थाहा छ कि तिमीहरू यति गर्न सक्छौ। ल अब हेर काइनेटिक मोलिकुलर, यहाँ चाहिँ के छ मसँग kinetic molecular theory of gases होइन, एन्ड it's postulates, ठिक छ। यो त मैले फिजिक्सको भिडियोमा कभर गरि नै सकेको छु क्या, ठिक। यो मैले फिजिक्सको भिडियोमा तिमीहरूलाई पुरै कभर गरिदिएको थिएँ। अब फेरि पनि कभर गर्नु त यसलाई गर्ने भने म जेनरल पोइन्टहरू भनिदिन्छु है तिमीहरूलाई कि म ग्यासेस are होइन, gases are made up of, ठिक छ। यसको पोइन्ट्सहरू के थियो त, gases are made up of molecules होइन, ठिक छ, मोलिक्युल्स। अनि त्यसपछि के त इन्टरमोलिकुलर होइन, के थियो मसँग त इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ के हुन्छ त धेरै कम्ती हुन्छ, एट्र्याक्सन धेरै कम्ती हुन्छ, ठिक छ। अनि त्यसपछि अर्को के थियो त, अर्को the volume of gas in comparison to volume of liquid होइन, सरी भल्युम अफ the container होइन, भल्युम अफ the के कन्टेनर is negligible हामीले पढेको थियौँ होइन, ठिक। अनि त्यसपछि अझै यदि यसमा कुरो गर्ने भने अझै म कुरो गरिदिन्छु तिमीहरूलाई, यसमा केही छैन। ल अझै यदि कुरो गर्नु भने अझै चाहिँ हामी के भन्न सक्छौँ त, अझै अलिकति जुम गरौँ।
ल, अझै यदि हामीले यसमा कुरो गर्ने हो भने हामी के भन्न सक्छौँ त, जुन मेरो प्रेसर हुन्छ नि, प्रेसर, त्यो pressure is cause due to के, यसमा हामीले पढेको थियौँ, that pressure is caused due to what, क्या, किन, ड्यु टु कोलिजन, ठिक छ, collision of gaseous particles, sorry gaseous molecules, particles नभनौँ यहाँ, gaseous molecules, collision of gaseous molecule, pressure is caused due to collision of gaseous molecules with भनौँ अथवा विथै भनौँ न, with wall of the container. त्यसले गर्दा चाहिँ के हुन्छ त, जति प्रेसर आएको हुन्छ त्यो क्रिएट भएको हुन्छ, ठिक। अर्को के भन्नुहोस्, there is no effect of gravity, no चाहिँ नै नभनौँ कि negligible effect of gravity on the molecules of the gas क्या, नेग्लिजिबल मतलब ना के बराबर। एक त ग्राभिटी सबैभन्दा एकदम सानो फोर्स हो, हामीलाई थाहा छ होइन, त्यो हेभी पार्टिकल्सहरूमा मात्र त्यो अफेक्ट देखाउन सक्छ, अनि ग्यासेसमा त्यति धेरै अफेक्ट यसले ग्राभिटी हरेक मोलिक्युल्सको ग्यासमा त देखाउँछ रियालिटीमा होइन, तर यसको एउटा सानो मोलिक्युल्सको पाटोमा हेर्ने भने त्यो चाहिँ नेग्लिजिबल इफेक्ट देखाउँछ, ठिक। त यो पार्टिकल्सहरू भयो। अनि त्यसपछि अर्को के भन्न सकिन्छ भने अझै छ मोलिक्युल्स भयो, इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भयो, धेरै कम्ती हुन्छ होइन। अनि त्यसपछि भल्युम अकुपेन्सी प्रेसर र there is no effect of ग्राभिटीको कुरो भयो। ल ठिक छ, यति कुरा। अनि त्यसपछि काइनेटिक एनर्जीको कुरा गर्न सकिन्छ होइन, के भन्छ the average kinetic energy भन्न सकिन्छ कि the average kinetic energy is directly proportional to temperature. र के हुन्छ भने नि कि जसरी हामी टेम्परेचर बढाउँछौँ नि त ग्यासियस मोलिक्युल्स के हुन्छ, अल टाइप्स अफ मोसन देखाउन सक्छ, त्यो भाइब्रेट गर्न थाल्छ क्या, मोलिक्युल्सहरू यताउता यताउता छर्न थाल्छन्, जसले गर्दाखेरि के हुन्छ तिनीहरूको एभरेज काइनेटिक एनर्जी मतलब हरेक मोलिक्युल्सकोमा जुन काइनेटिक एनर्जी आउँछ त्यो चाहिँ के हुन्छ त अलिकति बढी भइहाल्छ, त्योहरू इफेक्ट अफ थियो हाम्रो, ठिक। तब काइनेटिक फर्स्ट रेट त मैले नगराउने भनेको थिएँ तर गराइहालेँ, केही छैन। ल त अब ग्यास लसहरूमा ध्यान दिनु। ग्यास लसमा हामी के पढ्ने हो त, ग्यास लमा हामी बेसिकली हामीले तिनवटा कुरा पढ्ने हो, के के, एउटा त मेरो बोइल्स ल, अर्को के त मेरो चार्ल्स ल, एउटा बोइल्स ल, चार्ल्स ल, अनि एउटा मोस्ट इम्पोर्टेन्ट तिमीहरूको हुन्छ Graham's law, Graham's law of diffusion, ठिक छ। यो तिनवटा चाहिँ तिमीहरूलाई डिफ्युजन है, के त डिफ्युजन, यो तिनवटा चाहिँ तिमीहरूलाई हेरे, किनभने यसबाट न्युमेरिकल चाहिँ धेरै सोध्छ क्या, न्युमेरिकल, ठिक। अनि यदि थ्योरी सोध्यो भने बोइल्स ल र चार्ल्स ललाई कम्बाइन गरेर PV equals to nRT जुन ल्याउने थ्योरी हुन्छ नि, हो त्यो सोध्छ, ठिक। त बोइल्स ल हेरिहाल्छौँ सबैभन्दा अगाडि। त बोइल्स लले के भन्छ, बोइल्स लले भन्छ at constant temperature volume of a certain mass of gas is inversely proportional to the pressure. के भन्दैछ भने कि जति यसले के भन्दैछ, यदि म टेम्परेचरलाई के राख्छु, यदि कन्सट्यान्ट गर्दैछु, ठिक छ, यहाँ हेर ल, यहाँ सबैले यता हेर ल, यदि म टेम्परेचरलाई के गर्दैछु, म कन्सट्यान्ट गर्दैछु भने यदि कुनै पनि यदि मेरो बलुन छ अरे एकछिनको लागि होइन, बलुनमा एउटा सर्टेन भल्युम छ, हो कि होइन, यदि मैले प्रेसरलाई के गरिदिएँ बढाइदिएँ भने, यदि मैले प्रेसरलाई के गरेँ बढाएँ भने मेरो भल्युम यो बलुन छ त्यो के हुन्छ, खुम्चिन थाल्छ, ठिक छ, के हुन थाल्छ, खुम्चिन थाल्छ। यदि यसको बृहत इक्जाम्पल चाहिँ हामी कहाँ हेर्न सक्छौँ भने नि, जस्तै पहाड माउन्टेन छ होइन, इक्जाममा क्वेसन पनि आउन सक्छ तिमीहरूलाई, यदि माउन्टेन छ अलिक जुम गरेर इक्जाम्पल बुझाउँछु, बुझिँदैन होला नि त। ल जस्तै यो माउन्टेन छ होइन, हामीसँग के छ, माउन्टेन छ। र माउन्टेनमा थाहा छ कि एल्टिट्युड अनुसारले मेरो जसरी जसरी एल्टिट्युड बढ्दै जान्छ, जसरी जसरी मेरो हाइट बढ्दै जान्छ, त्यसरी त्यसरी मेरो के हुन्छ त यहाँ, त्यसरी त्यसरी मेरो के हुन्छ त ग्यासको प्रेसर के हुन्छ, ग्यासियस प्रेसर अथवा ग्यासियस प्रेसर के भनौँ, एटमोस्फेरिक प्रेसर होइन, के हुन्छ, घट्दै जान्छ, घट्दै जान्छ कि बढ्दै जान्छ, के हुँदै जान्छ भन्नु ल, लु कमेन्ट गर त छिटो। Atmospheric pressure in a mountain के हुँदै जान्छ, घट्दै जान्छ, बढ्दै जान्छ, तिमीहरू भन्न सक्छौ, के भन्न सक्छौ, माथि माथि घट्दै जान्छ नि त, हो कि होइन, ग्यास पार्टिकल कम्ती हुन्छ, घट्दै जान्छ, ठिक। त माउन्टेनमा के हुन्छ, कम्ती हुन्छ। अब ग्यासको पार्टिकल यदि यहाँ के हुन्छ, प्रेसर यहाँ कम्ती छ भने, अब यहाँ यदि मैले बलुनलाई यहाँ बलुनमा यदि बलुन भी थियो भने या V1 थियो अरे भ्यालु, अनि यहाँ चाहिँ V2 थियो। अब भन कुन कुन ठाउँमा चाहिँ बलुन ठुलो हुन्छ, कुन ठाउँमा चाहिँ बलुन ठुलो हुन्छ? अभियसली हाइटमा, यो हाइटमा ठुलो हुन्छ, किनभने यहाँ एटमोस्फेरिक प्रेसर, जुन एटमोस्फेरिक प्रेसर त्यो बढी छ इन कम्पेरिजन टु माथि। त बोइल्स ल अनुसार जुन मेरो भल्युम छ is inversely proportional to pressure हो कि होइन? त प्रेसर घट्यो भने मेरो भल्युम बढिहाल्छ। त्यसैले बलुन यदि एकदम फुलाएर तिमीले माउन्ट एभरेस्टको टुप्पोमा लान्छौ भने टुप्पोमा लग्दा लग्दा नै तिम्रो बलुन के हुन्छ? फुट्छ, ठिक छ। ल, त्यो कुरा थियो। अनि त्यसपछि यसलाई चाहिँ अलिकति V is inversely proportional to P भन्न सक्यो। अनि पी चाहिँ उता पहिले चाहिँ यसलाई के गरिदिने, यसरी V is equals to K 1 by P गरिदिने, K into 1 by P, keeping K as a constant। अनि त्यसपछि पीलाई उता लगिसकेपछि PV equals to constant आइहाल्छ, जुन चाहिँ मेरो के भइहाल्छ त? बोइल्स ल भइहाल्छ। ओके, अब यदि मेरो चेन्ज अकर गर्छ, मतलब एउटा certain substance P initial state pressure P1 र भल्युम V1मा छ भने फाइनल स्टेट P2 र V2मा पुग्यो भने it will यसरी हामी लेख्न सक्छौँ that P1 V1 will be equals to P2 V2। जहिले पनि यदि बोइल्स ल अप्लाई गर्दाखेरि न्युमेरिकल्सहरू हामीले यो तरिका लाउने गर्दछौँ, ठिक। ल ल, अनि यो जुन प्रेसर छ, हेर के छ, प्रेसर जुन छ नि, pressure is directly proportional to density of the substance हुन्छ। किन? यहाँनिर पिभी इक्वल्स टु कन्सटेन्ट छ नि त, P equals to K by V, अनि भी भनेको यहाँ भल्युम भनेको मास अपन डेन्सिटी लेख्न सक्यो। यदि यसको रेसिप्रोकल लिने हो भने कसरी रेसिप्रोकल छ sir? K divided by mass upon density होइन त? K is equals to, sorry, K into density upon mass भयो कि भएन? K into density upon mass भयो कि भएन? यस मास त अब कन्सट्यान्ट हो नि त, कुनै पनि पार्टिकलको लागि मास त के हो? कन्सट्यान्ट हो। मास त त्यो सर्टेन टाइमको लागि यदि भल्युम र प्रेसरमा पनि चेन्ज आयो भने मासमा त चेन्ज आउँदैन नि त, मास त कन्सट्यान्ट रहन्छ। So K into density upon mass भइहाल्यो, ठिक। अनि यहाँ यानि कि P is directly proportional to, यदि केलाई पनि कन्सट्यान्ट र डेन्सिटी के भन्छ मासलाई पनि कन्सट्यान्ट राख्ने हो भने दुइटै कन्सट्यान्ट हो, डेन्सिटीसँग डाइरेक्टली प्रोपोर्सनल हो। त हाई एल्टिट्युडमा प्रेसर कम्ती हुन्छ अनि त्यसैले डेन्सिटीको कमी हुन्छ। त्यो अभियसली तिमीहरूको डेन्सिटीको कमी भयो भने प्रेसरको पनि कम्ती भइहाल्छ भन्न खोजेको कुरो हो, ठिक। यो तिमीहरूको ग्राफ छ, ठिक। यो ग्राफहरू सोधेको रहेछ क्या, जस्तै भल्युम र प्रेसरको ग्राफ छ भने टेम्परेचर त्यति बेला तिमीहरूको यसरी देखिहाल्छ, तिनटै टेम्परेचर यदि इन्क्रिजिङ फेजमा छन् भने, ठिक। अनि भल्युम र 1 बाई पीको ग्राफ हो यो पिभी र पीको ग्राफ, ठिक। यो ग्राफ्सहरू हेरिहाल्नु, यो ग्राफहरूमा त्यति मैले डिटेल डिस्कस गरिनँ ल। अहिले अरू अरू च्याप्टर चाहिँ न्युमेरिकल हाम्रो मेन हो, थोरै पढ्ने होइन, त्यो ग्राफहरू बुझिहाल्छ तिमीहरू, थाहा छ, ठिक छ। ल, त the Charles ल देख्यो, चार्ल्स ल। त चार्ल्स ल भन्ने के भन्छ, एट कन्सटेन्ट प्रेसर, यदि प्रेसरलाई कन्सटेन्ट राखिदिने भने यो जुन यत्रो डिस्क्रिप्सन छ नि, यो डिस्क्रिप्सन नपढ तिमीहरू, यसो यति बुझ कि यो त पढ्ने रट्ने कुरो हो, यसमा यति बुझ कि चार्ल्स लले के भन्छ, यदि प्रेसरलाई म के राख्छु, कन्सटेन्ट राख्छु, प्रेसर इक्वल्स टु कन्सटेन्ट, यदि प्रेसर मेरो के छ, कन्सटेन्ट छ, त्यति बेला के हुन्छ, जसरी जसरी म टेम्परेचरलाई बढाउँछु नि, ठिक छ, जसरी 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 मैले टेम्परेचरलाई बढाएँ, जसरी जसरी म टेम्परेचर बढाउँछु त्यसरी त्यसरी नै मेरो के हुन्छ त, भल्युम के हुन्छ त, भल्युम पनि के हुन्छ त, बढ्दै जान्छ। जसरी जसरी म टेम्परेचरलाई बढाउँछु त्यसरी त्यसरी नै मेरो के हुन्छ, भल्युम पनि बढ्दै जान्छ, ठिक। अब यदि मैले टेम्परेचरलाई 1 डिग्री सेल्सियसले बढाएँ अथवा 1 डिग्री केल्भिन सेल्सियसले बढाउँ चाहे केल्भिनले बढाउँ, हुन त सेम चेन्ज नै आउँछ, किनभने सेल्सियसले त्यसमा चेन्ज चाहिँ सेम नै भइहाल्छ। जस्तै 5 डिग्री सेल्सियसबाट 6 डिग्री सेल्सियसमा जानु भनेको वान चेन्ज हो, 1 डिग्री चेन्ज हो। अनि यदि यसलाई केल्भिनमा लग्ने भने it will be 278, अनि यसलाई केल्भिनमा लग्ने भने 279 हुन्छ। त यहाँ पनि 1 डिग्री चेन्ज नै हुन्छ नि त, हो। सो 1 डिग्री चेन्ज यदि भयो भने it will rise, यो जुन भल्युम छ नि त्यो भल्युम कतिले राइज हुन्छ, जस्तै इनिसियल भल्युम यदि मेरो भी नट छ भने जुन फाइनल भल्युम छ त्यो कति भइहाल्छ, V naught into 1 upon 273.15 भइहाल्छ। के अरे यति भ्यालुले मेरो के भइहाल्छ त, यति भ्यालुले इन्क्रिज भइहाल्छ। यति होइन, मतलब यस्तो हो क्या, जस्तै यो त घटे जस्तो भयो नि त, तर रियालिटीमा यो चाहिँ यस्तो हुन्छ क्या, V naught plus 1 upon 273.15 into V naught, मतलब अब त बढ्यो नि त, देख्यो नि त, हो त्यस्तो खालको बढिन्छ क्या भन्न खोजेको। त यो स्टेटमेन्टले त्यही भनेको। अनि मैले भन्न खोजेको कुरो चाहिँ के थियो, V is directly proportional to T थियो। जुन चाहिँ V is directly proportional to T छ भने जुन चाहिँ हामी के भन्न सक्छौँ त, यदि इनिसियल र फाइनलमा केही चेन्ज आउँछ भने it will be V1 upon V2 divided by T1 upon T2, ठिक छ, ठीक है, बात समझ जाओगे, यस सर, ठिक छ। ल अब हेरौँ, अब सिग्निफिकेन्स अफ चार्ल्स ल हेऱ्यो। सिग्निफिकेन्स अफ चार्ल्स ल के भन्छ त, V by T equals to constant भन्दैछ होइन, V by T equals to यसले के भन्दैछ मेरो, कन्सट्यान्ट भन्दैछ। ल त V by T equal to यसले के भन्दैछ मलाई, कन्सट्यान्ट भन्दैछ। अब हेर भी बाई टी, हेर टेम्परेचर इन्स टु कन्सट्यान्ट छ, यतातिर पायो भने बस भल्युमलाई यदि म मास अपन डेन्सिटी लेख्छु भने density is inversely proportional to temperature देखिँदैछ कि छैन मेरो, Density sir inversely proportional to temperature देखिँदैछ, हो कि होइन? यस। ल, त त्यहाँदेखि यो पनि आयो कि डेन्सिटी यदि म बढाउँछु भने अथवा डेन्सिटी घटाउँछु भने टेम्परेचर के हुन्छ त? कम्ती हुन्छ, हो कि होइन? यदि डेन्सिटी कम्ती छ भने तिनीहरूको इन्टरनल टेम्परेचर पनि के भइहाल्छ त? कम्ती भइहाल्छ। अब हेर यो ग्राफ हेर, यहाँ हेर, यो ग्राफ हेर ल, यो ग्राफले के भन्दैछ हेर, यो ग्राफले के भन्दैछ हेर, भल्युम र यो के को बिचमा ग्राफ छ, यो भल्युम र टेम्परेचरको बिचमा ग्राफ छ। त यो जुन भल्युम र टेम्परेचरको बिचमा ग्राफ छ त्यो यहाँ ध्यान दिएर हेर ल। ल टेम्परेचर हेर, लु टेम्परेचर जुन छ नि तिमीहरूको, यहाँ हेर टेम्परेचर हेर, यो जुन भल्युम छ नि त्यहाँ सर्टेन कुरा बुझ ल। यदि म भल्युमलाई घटाउँदै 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 लग्दैछु अथवा टेम्परेचरलाई घटाउँदै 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 लग्दैछु, बुझ, टेम्परेचरलाई म के गर्दैछु, घटाउँदै घटाउँदै लग्दैछु भने मेरो एउटा सर्टेन टेम्परेचर आउँछ, ठिक छ। सर्टेन यसरी ग्राफ यदि म ग्राफ ड्र गर्छु भने ग्राफ त मेरो कस्तो आउँछ, यहाँ जाउँ अहिले यतातिरबाट बुझौँ ल, यसलाई यहाँबाट बुझौँ ल। यदि मैले यसलाई के कसको र कसको बिचको ग्राफ हेर्दैछु, म भल्युम र टेम्परेचरको बिचमा ग्राफ हेर्दैछु। यस, म कसको र कसको बिचमा ग्राफ हेर्दैछु सर, म भल्युम र टेम्परेचर। ल, म कसको र कसको बिचमा ग्राफ हेर्दैछु, भल्युम र टेम्परेचरको बिचमा ग्राफ हेर्दैछु। ल अब सुन, कुनै पनि सब्सटेन्स अथवा कुनै पनि ग्यासलाई मैले टेम्परेचर घटाउँदै घटाउँदै लगेँ, टेम्परेचर घटाउँछु भने किनभने मेरो V is directly proportional to T छ, त V is directly proportional to T छ, टेम्परेचरलाई घटाउँछु भने मेरो भल्युम पनि के हुन्छ, घट्छ कि घट्दैन? टेम्परेचर घटाउँछु भने मेरो भल्युम पनि घट्छ कि घट्दैन? हो त हेर, मेरो भल्युम पनि घट्दै गयो घट्दै गयो घट्दै गयो घट्दै गयो घट्दै गयो घट्दै गयो घट्दै गयो, एउटा सर्टेन टेम्परेचर आउँछ नि, एउटा सर्टेन टेम्परेचर आउँछ। एट अ सर्टेन टेम्परेचर जस्तै T equal to certain degree Kelvin, ल यति आउँछ अरे, केही न केही त आउँछ नि त। जुन टेम्परेचरमा के हुन्छ त, मेरो भल्युम के भइहाल्छ त, volume is approximately equal to zero. Zero त ठ्याक्कै हुनै सक्दैन सबभन्दा पहिलो कुरो होइन, त अप्रोक्सिमेटली इक्वल टु जिरो हुन सक्छ कि सक्दैन मलाई त्यो भन। यो सर रङ हुन सक्छ कि सक्दैन? सर हुन सक्छ, यस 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 हुन सक्छ। अब यदि डाइरेक्ट यदि यहाँ जिरो हुन्छ, हुन सक्छ। अब यसमा त अझै मैले टेम्परेचरलाई घटाएँ भने म के देख्दैछु, मेरो भल्युम चाहिँ के हुँदैछ त, नेगेटिभ भइहाल्दैछ, हो कि होइन? मेरो भल्युम के भइहाल्दैछ, नेगेटिभ। त कुनै पनि सब्सटेन्सको नेगेटिभ भल्यु त, कुनै पनि सब्सटेन्सको नेगेटिभ भल्यु त पोसिबल नै छैन क्या, के छैन, पोसिबल नै छैन। बुझ्दैछौ कुरो? कुनै पनि भल्युमको नेगेटिभ भ्यालु चाहिँ के छ, पोसिबल नै छैन। अब यो पोसिबल छैन भने अब यसलाई कसरी अगाडि बढाउनु त, होइन? त्यसैले अब यो टेम्परेचर यहाँ के बुझ्यो भने यदि यसभन्दा यो पोसिबल छैन भने यसभन्दा यतातिर टेम्परेचर पनि के छैन त, पोसिबल छैन। ठिक, यसभन्दा यतातिर के पनि पोसिबल छैन, टेम्परेचर पनि पोसिबल छैन। त टेम्परेचर पोसिबल छैन भने यो टेम्परेचर जुन कति आउँछ थाहा छ, यो रियालिटीमा यति हुन्छ, नेगेटिभ अफ 273.15 डिग्री केल्भिन आउँछ। ठिक, यो जुन टेम्परेचर छ नि यसलाई नै के भन्यो त, एब्सोल्युट टेम्परेचर भन्यो। के भन्यो यसलाई, एब्सोल्युट टेम्परेचर भन्यो। ठिक छ, कुरो बुझ्दैछौ? अरे बुझ्दैछ कि छैन? यस, बुझ्दैछ है त। ल ठिक छ, यहाँ ग्रुपमा एउटा ल एउटा मेसेज आएको रहेछ, म हेरिहाल्छु। ओके ल ठिक छ। ए वेट वेट, एउटा सानो मिस्टेक भएछ, यो जुन डिग्री केल्भिन लेखिरहेको छु नि, यो डिग्री सेल्सियस लेख ल। ल यो जुन डिग्री 273.15 डिग्री सेल्सियस छ नि, यही टेम्परेचरलाई म के भन्छु त, 0 केल्भिन भन्छु क्या। ठिक छ, 0 केल्भिन भन्छु। ल ओके, सो यो कुरा भइहाल्यो मेरो। सो मिना पोखरेल, आकाश कण्ठ दाई, पोखरेल, ओके पाखा, ल ठिक छ, ओके ल अलिक अगाडि बढायो होला, ठिक छ। ओके ल अब इम्पोर्टेन्ट डेरिभेसन छ हाम्रो, यहाँ इम्पोर्टेन्ट डेरिभेसन छ, हेर के छ त हामीसँग, कम्बाइन्ड ग्यास ल इक्वेसन छ, ग्यास इक्वेसन डिराइभ। यहाँ चाहिँ हामीलाई कम्बाइन्ड ग्यास ल इक्वेसन डिराइभ गर्न भनेको छ। अनि यो डिराइभ के त, पिभी इक्वल्स टु मलाई कहाँसम्म चाहियो त, एनआरटीसम्म डेरिभेसन चाहियो यसको। ठिक छ, जेनरली ग्यास इक्वेसन भन्यो भने होइन, अथवा कम्बाइन्ड ग्यास इक्वेसन अथवा यसलाई कसरी पनि भन्न सक्छ त, हामीलाई आइडियल ग्यास इक्वेसन पनि भन्न सक्छ। त यो दुइटै भन्छ भने एउटै कुरो हामी you can do it है। ल ठिक। अब हामीले के कन्सिडर गर्छौँ यसलाई डेराइभ गर्नको लागि? Let's consider a gas जुन चाहिँ इनिसियली केमा थियो अरे, इनिसियल त्यसको प्रेसर P1 थियो। अनि consider the gas which is initially at pressure P1, volume V1 and temperature T1, ठिक छ। त्यसपछि त्यसलाई चाहिँ के प्रोसेस गरियो त? सबैभन्दा पहिला टेम्परेचर कन्सटेन्ट राखेर, पहिला चाहिँ टेम्परेचर कन्सटेन्ट राखेर के गरियो त? त्यसलाई त्यसको भल्युमलाई एक्सपान्ड गरियो, ठिक छ। टेम्परेचर कन्सटेन्ट राखेर त्यसको भल्युमलाई के गर्ने, त्यसलाई एक्सपान्ड गर्न दियो, त्यसलाई के गर्न दियो? एक्सपान्ड गर्न दियो। अनि त्यो एक्सपान्ड भइसकेपछि केमा आयो त? त्यसको प्रेसर P2 भयो अरे, भल्युम V भयो अरे, अनि टेम्परेचर कति आयो? T1 आयो अरे, ठिक छ। टेम्परेचर त T1 नै होइन, किनभने टेम्परेचरलाई मैले के राखेको छु? कन्सटेन्ट राखेको छु, त टेम्परेचर त चेन्ज हुने कुरो भएन है। अनि त्यसपछि त्यसलाई के गरेँ त? त्यसपछि मैले त्यसलाई कन्सटेन्ट P र प्रेसरलाई कन्सटेन्ट राखेर, त्यसलाई प्रेसर कन्सटेन्ट राखेको छु भने P2 जस्ताको त्यस्तै मेरो V2 पनि चेन्ज भयो, मेरो T2 पनि चेन्ज भयो। यो कन्भर्जन तिमीहरूले देखाउनुपर्छ र यो फिगर पनि बनाइदिनु। त्यसमा फिगर बनाउँछौ भने अझै तिमीहरूलाई त्यो कन्फर्मेसन त्यसले दिन्छ, एउटा सर्टेन मार्क्सको लागि तिमीहरूलाई रेडी पनि बनाउँछ क्या त्यो टिचरले अलिकति हेऱ्यो भने त्यसलाई सजिलो पनि हुन्छ, ठिक छ। ल ओके, यो भयो। अब त्यसपछि अब यो भइसकेपछि अब हेर, यो कन्सटेन्ट टेम्परेचर भनेको कुन ल हो त? कन्सटेन्ट टेम्परेचर भनेको यो जुन कन्सटेन्ट टेम्परेचरमा हामीले यसलाई हिट गऱ्यौँ नि, हो यो कन्सटेन्ट टेम्परेचर भनेको कुन ल हो त? यो सर बोइल्स ल हो। त्यसमा बोइल्स ल लगाउन सकिन्छ कि सकिँदैन? यस सर सकिन्छ। त स्टेप वानमा हेर, स्टेप वानमा हामीले के गरेको छौँ त? बोइल्स ल लगाएको छौँ, हो कि होइन? यस। ल सो यहाँ हेरिहाल। So at constant temperature P1 equal to P2 V, हेर P1 V1 equal to P2 V2 होइन V, किनभने यहाँ हेर त V छ नि त भल्युम त होइन, त त्यो रेन्ज तिमीहरूले समात्नु पऱ्यो। त यहाँबाट V को भ्यालु कति आयो? P1 V1 upon P2 आयो, ठिक छ। त यसलाई क्वेसन नम्बर 1 मानिदेऊ। त्यसपछि स्टेप टूमा जाऊँ। स्टेप टू जुन छ तिमीहरूको एट कन्सटेन्ट प्रेसर छ, कन्सटेन्ट प्रेसरमा तिमीहरूको रिलेसन के छ? P2 VT1, यो कन्भर्ट भएको छ P2 V2 T2 मा, right. Okay, so volume is inversely so यहाँ आएर यो के भइहाल्छ? V1 upon T1 equal to V2 upon T2 भइहाल्छ। यो त कन्सटेन्ट प्रेसर भनेको के हो? चार्ल्स ल हो, के हो? चार्ल्स ल हो। त V1 upon T1 will be equals to V2 upon T2, right? Yes wrong? Yes. So V1 upon T1 equal to V2 upon T2। अब यसलाई अलिक रिअरेन्ज गरेर लेख्दा V upon V2 equal to T1 upon T2 भइहाल्यो, हो होइन? हो। त्यहाँबाट V को भ्यालु कति आयो? T1 V1 upon T2 आयो। त यसलाई क्वेसन नम्बर 2। अब दुइटै त सेम ग्यासमा अप्लाई भएको छ, हो कि होइन? अब दुइटै सेम ग्यासमा अनि सेम भल्युमको रिप्रेजेन्टेसन हो भने यो दुइटैलाई के गर्न सकिन्छ त? इक्वेट गर्न सकियो। त दुइटैलाई इक्वेट गरिहाल। दुइटैलाई यदि तिमी इक्वेट गर्छौ भने it will be P1 V1 upon P2 equals to T1 V2 upon T2। त्यहाँदेखि तिमीहरूको के भइहाल्छ त? P1 V1 upon T1 equals to P2 V2 upon T2। त दुइटै सेम आएको छ कि छैन? हेर त दुईतिरै सेम छ, खालि एकातिर इनिसियल कन्डिसन छ, जस्तै यतातिर के छ मसँग इनिसियल कन्डिसन छ, यहाँ मसँग के छ इनिसियल कन्डिसन छ, र यहाँ मसँग के छ त यतातिर मसँग फाइनल कन्डिसन छ, हो कि होइन? यहाँ मेरो इनिसियल कन्डिसन छ र यहाँ मेरो के छ फाइनल कन्डिसन छ, हो। जस्ट यति कुरो हो र यति कुरो हो, यस रङ यस यति कुरो हो, ठिक। त यति भइसकेपछि इनिसियल र फाइनल कन्डिसन यदि एउटा सर्टेन पोइन्टमा गएर मैले इक्वल भइरहेछ भने, इक्वल गरेको छ भने त्यसलाई म के लेख्न सक्छु त? पिभी इक्वल्स टु एउटा कन्सटेन्ट सम कन्सटेन्ट टर्मसँग इक्वेट गर्न सक्छु। र यो जुन कन्सटेन्ट छ त्यो केसँग डाइरेक्टली प्रोपोर्सनल हुँदैछ त? हेर, कन्सटेन्ट नम्बर अफ मोल्ससँग डाइरेक्टली प्रोपोर्सनल हुँदैछ र जुन कन्सटेन्ट छ त्यो के हुन्छ त आरसँग, आर यानि कि युनिभर्सल, युनिभर्सल होइन, यो युनिभर्सल हो, के अरे यो के हो? युनिभर्सल हो, युनिभर्सल मोलार कन्सटेन्ट, ठिक। त यो युनिभर्सल मोलार कन्सटेन्ट भन्छौ, त्योसँग चाहिँ के हुन्छ त मेरो डाइरेक्टली इक्वल हुन्छ, ठिक, इक्वल अरे डाइरेक्टली प्रोपोर्सनल हुन्छ। मतलब यो जुन के, यो केलाई पनि के भन्न सक्यो त? के यो जुन के योसँग डाइरेक्टली इक्वल छ भने डाइरेक्टली प्रोपोर्सनल टु एनआर भन्न सक्यो कि सकेन? सक्यो। र के को ठाउँमा हामी यहाँ चाहिँ के गर्न सक्छौँ त? एनआरसँग हाल्न सक्छौँ, ठिक छ, एनआरटी हाल्न सक्छौँ। अथवा हामी यसरी पनि भन्न सक्छौँ, यो जुन के छ नि, यो के के छ त, के के छ त, के is directly proportional to, यसरी पनि भन्न सक्यो that K is directly proportional to मेरो युनिभर्सल मोलार कन्सटेन्ट। त्यसो भए यसलाई इक्वेट गर्नको लागि के इक्वल्स टु यहाँ number of moles into universal molar constant गरिएको छ, त्यो पनि भन्न सक्यो। के को ठाउँमा एनआर डाइरेक्टली हाल्न सक्यो। त PV upon T equal to के त एनआर, ठिक। त्यहाँबाट एनआरटी अर्कोतिर लग्यो भने PV equal to nRT, which is the ideal gas equation. So this is our ideal gas equation. त यो डेरिभेसन पनि सजिलो थियो। अब यहाँ चाहिँ तिमीहरूले एउटा कुरा चाहिँ तिमीहरूले आफै गर्नु पर्यो, जुन चाहिँ मैले गरिदिएको छुइनँ, यो कन्सिडरेसन क्या, यो जुन मैले यहाँ यत्रो कन्सिडरेसन गरेँ नि, यो वाला यो यताबाट यता जान्छ होइन, अनि त्यसपछि यहाँदेखि यहाँ जान्छ, यो कन्सिडर तिमीहरूले लेख्न जान्नु पर्यो क्या त्यसलाई होइन, त्यो ग्यासको कन्सिडरेसन गर्नु पर्यो, जस्तै त्यति हो।
गरिहाल्छ तिमीहरू, मलाई थाहा छ। अब सिग्निफिकेन्स एउटा कुरा हेर्ने, मोलर ग्यास कन्सटेन्ट तिमीहरूको नयाँ टर्म आएको छ नि त, मोलर ग्यास कन्सटेन्टको बारेमा बुझिहाल। त यो मोलर ग्यास कन्सटेन्ट के हो? Molar gas constant is the work done by one mole of gas है during one unit change in temperature at any condition। जुनसुकै कन्डिसनमा एउटा मोल अफ ग्यासले हैन, एउटा मोल अफ ग्यासले यदि 1 डिग्री राइज इन टेम्परेचर गरिन्छ भने त्यसले जति वर्क डन गर्छ हैन, जति त्यसले वर्क डन गर्छ त्यो चाहिँ के हो त मेरो युनिभर्सल मोलार कन्स्ट्यान्ट हो। अब कन्डिसन अनुसारले वर्क डनको भ्याल्युजहरू पनि के हुन्छ त अलिअलि चेन्जेस आउँछ, जसले गर्दाखेरि आरको जुन भ्याल्यु छ, यदि मेरो क्वेसनमा भोल्युम लिटरमा, प्रेसर एटिएममा, टेम्परेचर केल्भिनमा र मेरो जुन कन्सन्ट्रेसन छ त्यो मोलमा दिएको छ भने आरको भ्याल्यु कति युज गर्छ त 0.0821 युज गरिन्छ। ओके, कर लोगे? यस। यदि मलाई के भन्छ अर्जमा मलाई अनि त्यसपछि केल्भिनमा र मोलमा दिएको छ भने आरको भ्यालु तिमी यसरी युज गर्छौ। अनि त्यसपछि के भन्छ जुलमा, केल्भिनमा र मोलमा यसरी दिएको छ भने आरको भ्यालु यति हुन्छ। अनि त्यसपछि यदि सेन्टिमिटर क्युबमा भोल्युम, एटिएममा प्रेसर, केल्भिन र मोलमा तिमीहरूलाई यो दिएको छ भने 82.1 तिमीहरू यसरी युज गर्छौ यसलाई, ठिक छ। त जेनरली तिमीहरूले भ्यालु चाहिँ युज गर्ने भनेको यो हो R equals to 0.0821, किनभने म्याक्सिमम तिमीहरूको क्वेसनमा योबाट दिएको हुन्छ, ठिक, योबाट दिएको हुन्छ। अनि कुनै कुनैमा चाहिँ तिमीहरूलाई यो R equals to 8.314 पनि युज गर्छौ तिमीहरू, 8.314 पनि युज गर्छौ, जुन चाहिँ तिमीहरूको यो चाहिँ बढी फिजिक्समा युज हुन्छ, ठिक छ। यो फिजिक्सको न्युमेरिकलमा अलगै के भन्छ हाम्रो कन्सन्ट्रेसन टर्म्सहरू युज हुन्छ र मेरो यतातिर केमिस्ट्रीको न्युमेरिकल्समा अर्कै खालको कन्सन्ट्रेसन टर्म्सहरू युज भएको हुन्छ। ओके, ठिक। अब अझै कुरा यदि म हेर्छु भने स्ट्यान्डर्ड टेम्परेचर प्रेसर अब हेरिहालौँ, ठिक छ। त स्ट्यान्डर्ड टेम्परेचर प्रेसर, स्ट्यान्डर्ड temperature भनौँ या नर्मल टेम्परेचर भनौँ, प्रेसर भनौँ, तिमीहरूले चाहिँ जो न्युमेरिकलमा हुन्छ दुइटैमा सेम युज गर्नु, ठिक, सजिलो पर्छ गर्न, सजिलो पर्छ के हो हुन चाहिँ एउटै हो है, गर्न चाहिँ तिमीहरू सक्छौ। स्ट्यान्डर्ड टेम्परेचर भनौँ या नर्मल टेम्परेचर भनौँ, कुरो एउटै भइहाल्छ तिमीहरूको, ठिक। अब यो डिफ्रेन्ट पनि हुनसक्छ कि तिमीहरूलाई, अब डिफ्रेन्ट पनि हुनसक्छ, तर मैले न्युमेरिकल जतिवटा गरेको छु त्यसमा दुइटैमा चाहिँ सेम नै हालेर जुन आन्सरहरू मिलेको छ होइन। अब यसमा ओल्ड सिस्टम छ, एउटा ओल्ड सिस्टम छ र एउटा न्यू सिस्टम छ क्या, जसले ओल्ड सिस्टम र न्यू सिस्टम छ, अनि त्यसपछि एउटा आइयुप्याक सिस्टम छ, जसले गर्दाखेरि यो अलिअलि तिमीहरूको यो ठ्याक्कै भ्याल्यु चाहिँ होइन यसको कम्प्लिकेटेड छ। त्यसैले हामी चाहिँ अहिले यसलाई सेम एज एनटिपी नै मानेर हिँड्छ, जुन अगाडि मैले पढ्यौँ। ओके, ल अब डेन्सिटी क्यालकुलेसन हेरिहाल। डेन्सिटी सेम अहिले कुरो त त्यही हो नि त। डेन्सिटी जुन नम्बर अफ मोल छ त्यसलाई के भन्न सकियो अरे, मास अपन मोलिकुलर मास भन्न सकिन्छ। मैले भनेको थिएँ अघि number of moles equal to mass upon the molecular mass। अब अर्को पनि कुरा छ मसँग, पिभी इक्वल टु एनआरटी छ कि छैन त? पिभी इक्वल्स टु यो जुन एन छ यसको ठाउँमा एम अपन एम हाल्न सकिन्छ सकिएन? सक्यो। त एम अपन एमको भ्यालु कति भइहाल्यो त? पिएम अपन आरटी भइहाल्यो। यस एम अपन भी भनेको के? मास अपन भोल्युम भनेको डेन्सिटी होइन र? अरे भोल्युम इक्वल्स टु के हुन्छ भन त? Volume equals to mass equal to volume into density। Mass equal to के हुन्छ मसँग? भोल्युम इन्टु डेन्सिटी हुन्छ। त मास अपन भोल्युम भनेको के भइहाल्यो? डेन्सिटी भइहाल्यो। यही कुरो हो। र density equals to PM upon RT। यदि कुरो चाहिँ के छ भने, यदि डेन्सिटी तिमीहरूलाई क्यालकुलेसन गर्नु छ भने, डेन्सिटी क्यालकुलेसन गर्नु छ भने मास अपन भोल्युम तिमीले के भन्छ, ए sorry what am I telling, density calculation गर्नु छ भने तिमीहरूले यो जुन फर्मुला छ पिएम अपन आरटी त्यो डाइरेक्टली युज गर्न सक्छौ। बुझ्यो कुरो? ओके, ठिक छ। ओके, यहाँ ग्रुपमा मेसेजहरू सोध्दैछन् कि म एकछिन भनिदिन्छु ल कि म भिडियो रेकर्ड गर्दैछु। Recording video right now. Okay, ल अब चाहिँ अर्को छ मसँग Dalton's law of partial pressure। ल Dalton's law of partial pressure यो चाहिँ एकदम सजिलो ल छ क्या, ठिक छ। अब हेर Dalton's law of partial pressure हेर, it is quite easy ठिक छ। यसले चाहिँ के भन्छ भने जुन मेरो अब हेर, यसलाई सजिलै बुझ्ने तरिका चाहिँ के हो भने जस्तै बोतल हेरिहाल होइन, यसरी बुझ क्या। जस्तै कुनै पनि बोतल जुन ग्यासको बोतल छ, त्यो ग्यासको बोतलमा जति पनि मोलिकुल्सहरू छन्, अब डिफ्रेन्ट काइन्ड अफ ग्यास हुनसक्छ नि, एउटै ग्यास छ भन्ने त छैन, डिफ्रेन्ट काइन्ड्स अफ ग्यास हुनसक्छ। र त्यो ग्यास जुन छ डाल्टन्स ल अफ पार्सियल प्रेसरले के भन्छ भने त्यो हरेक मोलिकुल्सको जुन प्रेसर हुन्छ नि, त्यो हरेक मोलिकुलको प्रेसर दुइटैमा पर्ने प्रेसर चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट पनि हुनसक्छ क्या। किनभने ग्यासको नेचर अनुसारले त्यसमा प्रेसर कति हुन्छ त्यसको मोलिकुलर मासमा पनि डिपेन्ड गर्छ नि थोरै बहुत कुराहरू होइन। त जसले गर्दाखेरि त्यो प्रेसरहरू पनि हरेक जुन के भन्छ पार्टिकल हुन्छ त्यसले अलग अलग एक्सपिरियन्स गर्न सक्छ अथवा अलग अलग दिन सक्छ होइन। ठिक छ। हो त्यो जुन सबै ग्यासहरूले मिलेर जुन सर्टेन ग्यासहरू छन् त्यो सबै ग्यासहरूले मिलेर जति प्रेसर प्रोभाइड गर्छ नि त्यसलाई नै हामी के भन्छौँ त पार्सियल प्रेसर भन्छौँ। ठिक छ ल, ठिक छ, ठिक छ, ठिक। ल इन्डिभिजुअल ग्यासेस हेर, पार्सियल प्रेसरको डेफिनेसन हेरेर, the pressure exerted by individual gases in the mixture of self non reacting gases under similar condition is called partial pressure. Okay right, ठिक छ कि छैन? The pressure के छ, the pressure exerted by individual gases in the mixture of some, अरे यार जस्तै यसमा एउटा ए ग्यास छ, बी ग्यास छ, सी ग्यास छ, डी ग्यास छ, जुन प्रेसर छ नि हरेक मोलिकुल्सले अलिकति अलग अलग एक्सपिरियन्स गर्छ। त पिबी पिसी प्लस पिडी यसको बराबर हुन्छ, यसरी भन्छ कि नेट प्रेसर चाहिँ यसरी बराबर हुन्छ भनेर टोटल प्रेसर। ठिक छ, total pressure. Okay, so Dalton लले चाहिँ के हो, डाल्टन ल भनेको if two or more than two gases that do not react chemically, यदि केमिकली रियाक्ट गरिरहेको छैनन् मतलब नन रियाक्टिङ ग्यासेस छन्, हो कि होइन, हो कि होइन भन? यस यस। अब हेर, the total pressure exerted by gaseous mixture is equal to the sum of all partial pressure that gas would exert when present alone in the vessel. यदि ग्यास अलोन थियो भने त्यो चाहिँ के हुन्छ, सबै प्रेसरहरूको बराबर हुन्छ भन्न खोजेको। ठिक छ, नेट प्रेसर चाहिँ त्यसको बराबर हुन्छ। त त्यो अगाडि मैले बुझाएको चाहिँ तिनीहरूको एउटा सर्टेन टर्म तिमीहरूको दिमागमा छिरोस् भनेर बुझाउन खोजेको थिएँ मैले। ठिक छ, अब हेर, अब फर इन्स्टेन्स यसको प्रुफ त तिमीहरूलाई सोध्दैन, तर पनि एउटा इन्स्टेन्सको लागि if there is vessel containing three gases which do not react chemically, the for total, हेर टोटलको लागि त PT equals to NT RT भइहाल्यो। एनटी भनेको टी भनेको टोटललाई रिप्रेजेन्टेसन गर्न सक्यो, त नम्बर अफ मोल्स यस्तो भइहाल्यो। अब इन्डिभिजुअल ग्यासेस, अब अरे यार हरेक अलग अलग ग्यास छ भने इन्डिभिजुअल ग्यासेसको मोल्स त होला नि त त्यसमा होइन, त त्यो त PA V by RT, PB V by RT, PC V by RT हुन्छ। ल त्यसरी हुन्छ। यदि मैले भोल्युम कन्स्ट्यान्ट लिएको छु भने तिनीहरूको त्यो total number of moles कति भइहाल्छ, NA NB NB N plus C भइहाल्छ। त नम्बर अफ एसिडले यसलाई दुइटालाई इक्वेट गर्दा भी ओपन आरटीले चारैतर्फ काट्न सक्यो, पी ओपन टोटल इक्वल्स यति लेख्न सकिन्छ। That is your proof of Dalton atomic theory Dalton त्यो वाला। यस सर, यस। एन्ड विपिनले सोध्दैछ यहाँ इन्डियन कोर्स र नेपाली कोर्स फरक छ नि 11को पनि। इन्डियन कोर्स र नेपाली कोर्स त फरक छ नि यहाँ। इन्डियन कोर्स र नेपाली कोर्स are different होइन त, यिनीहरू डिफ्रेन्ट हुन्छन् क्या। Indian course र Nepali courses are different. त्यहाँको भिडियो, त्यहाँ जुन कम्प्लिकेटेड तिमीहरूले फिजिक्सवालाको भिडियोहरू हेर्दै होला, त्यहाँको भिडियो चाहिँ जेनरली तिमीहरूको आइआइटी जेईको कन्सेप्ट अनुसारले बनाइएको हुन्छ क्या होइन। तिनीहरूले 11 12को जुन तिनीहरूको त्यो पनि हुन्छ नि, जस्तै हाम्रो बायोलोजीमा त्यो क्लास 12मा तिमीहरूको 6 मार्क्समा एउटा क्वेसन आउँछ क्या, त्यो तिनीहरूको 4 मार्क्समा क्लास 10मा आएको हुन्छ। त सोच तिमीहरूको त्यो जुन डेप्थ छ हाम्रो होइन सिलेबसको, त्यो कति धेरै छ भनेर होइन। यस, त्यहाँ त्यस्तो के हुन्छ भने सोध्दैछ भनेर रियलाइज भयो, बट धेरै जस्तो मिल्छ। यस, मिल्न त मिल्छ कि पहिला आफ्नो पढ्ने हो, पहिला आफ्नो बुक पढ होइन, बुक पढ्ने हो, अनि त्यसपछि डिसाइड गर्ने हो। पहिला आफ्नो बुक पढ्ने हो, अनि त्यसपछि त्यसको भिडियो हेर्ने हो, अनि त्यसपछि त्यो भिडियो हेर्ने हो क्या। बुझेको बुझेनौ? यस। ल अब हेरिहाल सिधै अब हामी जाऊँ डिफ्युजन अफ ग्यासेसमा। ल डिफ्युजन अफ ग्यासेस हेरिहाल, कस्तो राइटिङ यहाँ नराम्रो आएको होइन। ल डिफ्युजन अफ ग्यासेस हेर, diffusion of gases, the spontaneous intermixing of two or more gases irrespective of the law of gravitation and without the aid of external agency is called distribution. Diffusion. अरे भाइ, अब एउटा ग्लासमा दुईटा ग्यास राख्छस् भने तिनीहरू के हुन्छन्, एक आपसमा डिफ्युज भएर बस्छन्। ठिक, के हुन्छ विदाउट the के हुन्छ irrespective of the law of gravitation, तिनीहरूले ल अफ ग्राभिटेसनलाई नमानिकन जस्तै के हुन्छ भने डिफ्युजन कसरी चाहिँ पढ्न सकिन्छ भने जस्तै तिमीहरूको एउटा यहाँ तिमीहरूलाई एउटा सानो पार्टिकल दिएको छ, एउटा डब्बा दिएको छ भनौँ न होइन, अनि यहाँ अर्को डब्बा छ, ठिक, अर्को डब्बा छ, अनि यसमा ग्यास ए राखेको छ, यसमा ग्यास बी राखेको छ, ठिक छ। ओके, ल एउटा स्मल स्ट्रोक रिम, अनि त्यसपछि यसलाई टक्कसँगले यसलाई यहाँ ल यो डब्बामा तिमीहरूलाई एउटा सानो दुलो बनाइयो र यिनीहरूलाई जोइन गरियो। ओके, यिनीहरूलाई सानो दुलो बनाइयो अनि जोइन गरिसकेपछि के हुन्छ भने थाहा छ तिमीहरूलाई, यिनीहरू के हुन्छ ग्यास ए र ग्यास बी चाहिँ के भयो भने जेनरल कुरो छ, ग्यास ए र ग्यास बी भयो भने के हुन्छ भने ग्यास ए र ग्यास बी हुन्छ भने के हुन्छ भने एबाट यसरी ए यता पनि जाने भयो, बी अर्को डब्बामा पनि जाने भयो क्या, अनि दुइटैमा जस्तै आफ्नो र आफ्नो न्युट्रल कम्बिनेसन बनाएर यदि यिनीहरू ग्यास रियाक्ट गरिरहेको छैन भने दुइटैमा त्यो ग्यास देखियो क्या। It means त्यो सानो दुलोबाट पनि तिनीहरू ग्यासहरू के भयो त एक आपसतिर छिर्ने भयो क्या। त्यो तिमीहरूले त्यसरी डिफ्युजन कन्सेप्टलाई लिँदा हुन्छ है। अब यसमा न त यिनीहरूलाई कुनै फोर्स चाहिन्छ होइन, अनि के भन्छ वान तिमीहरूको अरे भाइ यो के भन्छ ग्राभिटेसन मान्छ यसले, न त तिमीहरूलाई कुनै यसलाई फोर्स चाहिन्छ होइन, कुनै ग्राभिटेसन कुनै फोर्स चाहिँदैन भने यो अटोमेटिकली के हुन्छ त एउटा डब्बाबाट अर्को डब्बामा डिफ्युज आउट हुन सक्छ क्या। ठिक छ, यहाँ केटाहरूले ग्रुपमा मलाई वाक्क लगाइसक्यो पक्का ल एकछिन, बट टाइम लाग्छ दाइ बुक पढ्न, वान सर्ट हेरेर बुक पढ्यो भने क्लियर हुन्छ। अब हजुरको भिडियो 2x हेर्छु। क्लासको नोट्स एटलिस्ट क्लासको नोट्स पढ्ने, अनि त्यसपछि क्या क्लासको नोट्स पढ्ने अनि मात्र कुनै वान सर्ट पढ्ने। Okay, and I am recording right now. Okay, ल अब ग्राहम्स ल अफ डिफ्युजन हेरिहालौँ ल, अब आउँदैन, अब मेसेजहरू म हेर्दिनँ ल। So Graham's law of diffusion. So what do Graham's law of diffusion states? Graham law of diffusion ले भन्छ भने कि under similar condition of temperature and pressure the rates of diffusion of gas are inversely proportional to the square root of their density is. के भन्छ भने उसले के भन्दैछ भने कि जुन रेट अफ, जुन मेरो रेट भनेको के हो, सबभन्दा पहिला रेट बुझ्नु पर्यो। रेट अफ डिफ्युजन के अरे, रेट अफ डिफ्युजन यो भनेको के हो त्यो बुझ्नु पर्यो। रेट अफ डिफ्युजन भनेको के हो, भल्युम, कति भल्युम चाहिँ सर्टेन टाइममा के हुँदैछ त डिफ्युज आउट हुँदैछ। एउटा सर्टेन टाइममा कति भल्युम चाहिँ मेरो के हुँदैछ डिफ्युज आउट भइरहेछ त, त्यसलाई म के भन्छु रेट अफ डिफ्युजन भन्छु। र त्यो जुन रेट अफ डिफ्युजन छ त्यो रेट अफ डिफ्युजन चाहिँ केसँग इन्डाइरेक्टली प्रोपोर्सनल छ अरे, इन्भर्सली प्रोपोर्सनल छ मसँग के छ square root of the density, ठिक छ, square root of the density. अब यदि म यसलाई दुईवटा म केस लिन्छु, R1 upon R2 लिन्छु भने it will be मेरो D2 upon D1, ठिक छ। R1 upon R2 equals to root under D2 upon D1 है, ठिक छ, बुझेको बुझेनौ? यस, ओके। सो अब अर्को कुरो जस्तै मोलिकुलर मास। अब हेर, हामीलाई थाहा छ नि त एभोगाड्रोबाट कि एभोगाड्रो लमा हामीले त पढेको थियौँ that molecular mass equals to 2 times the vapour density, हो कि होइन? Molecular mass equals to 2 times the vapour density पढेको छ, यानि कि m by 2 equal to D हो किन? यदि म अब D2 upon D1 जुन छ त्यसलाई हेर्छु भने के भइहाल्छ हेर त, D2 upon D1 हेर, D2 upon D1 जुन छ मेरो D2 upon D1 के भइहाल्छ हेर, D2 upon D1 भइहाल्छ मेरो m2 divide by 2 divided by m1 divided by 2, त 2 2 फेरि काट्यो अनि मेरो के भइहाल्छ m2 upon m1, मतलब D1 upon D2 को ठाउँमा म के पनि लेख्न सक्छु त, ओके यहाँ 1 1 छ भने सबमा 1 हुन्छ, 1 2 1 1, यहाँ पनि के 2। ल त D1 upon D2 को ठाउँमा के लेख्न सक्छु म m1 upon m2 लेख्न सक्छु र D2 upon D1 को ठाउँमा के लेख्न सक्छु म m2 upon m1 लेख्न सक्छु। यानि कि मैले के चाल पाएँ भने जुन R1 upon R2 छ त्यो के छ सेम टाइम छ भने V1 upon V2 को बराबर हुन्छ, एज वेल एज के त root under D2 upon D1 को, अनि as well as root under m1 upon m2। त यो सर्टेन जुन छ, यो जुन सर्टेन छ, यो जुन मेरो यो जुन रिलेसन्सहरू आएको छ यो रिलेसन न्युमेरिकलको हिसाबले चाहिँ इम्पोर्टेन्ट छ एकदम धेरै, बुझेको बुझेन? यस। अनि अब एप्लिकेसन अफ डिफ्युजन हेरिहाल। एप्लिकेसन अफ डिफ्युजनमा के separation of various gases from mixture of gases, okay, removal of poisonous gases, mass gas detector होइन, अनि as separation of isotopes of gases. अब यो गफ लाउने कुरोहरू रट्नुपर्छ होइन यिनीहरू चाहिँ एटलिस्ट।
अब इफ्युजन हेरिहाल। इफ्युजन भनेको के हो? इफ्युजन भनेको the process of by which under pressure escapes from one compartment of a container to another by passing through a small opening is called effusion. Okay, so अघि जुन मैले इक्जाम्पल दिएको थिएँ तिमीहरूलाई बुझ्नको लागि होइन, त्यो चाहिँ रियालिटी के को इक्जाम्पल हो त? इफ्युजनको इक्जाम्पल हो, ठिक छ। त्यो चाहिँ रियालिटी के को इक्जाम्पल हो? इफ्युजन। मैले अघि बुझाउनको लागि डिफ्युजन एउटा सर्टेन तिमीहरूलाई बुझाउनको लागि चाहिँ मैले तिमीहरूलाई त्यसो इफ्युजनवाला प्रोसेस मैले बुझाइदिएको हो, ठिक। त्यहाँ इफ्युजन र डिफ्युजन हुनु त एउटा सानो डिफ्रेन्ट मात्र छ कि होइन, दुइटै त सेम नै छन्। Difference between effusion and diffusion होइन। यदि म त्यो कुरो हेर्छु भने होइन, के म लेख्छु त भन त, यो जुन मेरो इफ्युजन र डिफ्युजनको यो जुन प्रोसेसहरू छ नि, हेर होइन, इफ्युजन हेर यता साइडमा जाउँ ल, यो कुरो पहिला यो जुन भइहाल्यो लु तिमीहरूलाई अघि मैले लु सरले त गल्ती पढाउनु भएछ पुरै एकदम एकदम सर, यो त इफ्युजन हो सर, यो डिफ्युजन थोरै हो सर, यो त इफ्युजन हो। अरे भाइ, मैले इक्जाम्पल बुझ्नको लागि चाहिँ त्यति बेला त्यसको इक्जाम्पल दिएको हो कि एटलिस्ट बुझ्न त सक्नु तिमीहरू भनेर। तर रियालिटीमा जुन डिफ्युजन छ नि, यहाँ म तिमीहरूलाई फेरि बुझाइदिन्छु ल। ल डिफ्युजन जुन छ नि, डिफ्युजन भनेको जस्तै एउटा ग्यासेस एउटा सर्टेन छ होइन, सर्टेन पार्टिकल, तिमीहरूले यसमा जुन ग्यासियस मोलिकुल्सहरू छन् नि, त्यो ग्यासियस मोलिकुल दुईवटा वा सबभन्दा बढी ग्यासियस मोलिकुल, जस्तै ग्यास ए र ग्यास बी छ मसँग, ग्यास ए र ग्यास बी छ। अब यिनीहरूको मोलिक्युल्स चाहिँ के भइहाल्छ, एकासमा इन्टरमिक्स भएर बस्छन्, ठिक छ। जस्तै एउटा इक्जाम्पल लिउँ न, जस्तै यहाँ एउटा ए छ, यहाँ एउटा ए छ, यहाँ be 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 तिनवटा छ, यहाँ एउटा बी छ, यहाँ ए ए ए ए ए ए तिनवटा छ। यसरी ग्यास मोलिकुल छ भने from the region of higher concentration to the region of lower concentration, from the region of higher concentration to the region of lower concentration, यसरी के हुन्छ त, they spread out and mix together, ठिक छ, ठिक छ, until they are uniform, until uniformity, until they are uniform अथवा युनिफर्मिटी एक्जिस्ट तिनीहरूकोमा, ठिक छ। त यसलाई डिफ्युजन रियालिटीमा भनिन्छ। त इफ्युजन डिफ्युजन त हुन त यस्तै हो, जबसम्म दुइटैको के भन्छ एक्ज्याक्ट आउँदैन त्यति बेला यिनीहरू एक आपसमा यसरी भएर बस्छन्। हुन त एउटै हो नि त, तर अलिकति सानो डिफ्रेन्स मात्र छ, ठिक। ओके, सो यो भइहाल्यो। अब अर्को हेरिहाल्यो डिफ्रेन्स फ्रम के छ, deviation from ideal behaviour, important छ, तिमीहरूलाई सोध्छ है डेभिएसन फ्रम आइडियल बिहेभियर। त अहिलेसम्म हेरेर सबैभन्दा पहिलो कुरा तिमीहरूलाई एउटा कुरा चाहिँ थाहा हुनु पर्यो that ideal gas, एउटा कुरा के थाहा हुनुपर्छ भने तिमीहरूलाई कि आइडियल ग्यास र रियल ग्यासको डिफ्रेन्सेसहरू के के हुन् त। सो आइडियल ग्यास अनि त्यसपछि real gas. Ideal gas are those gases होइन, ideal gases are those gases which follows all the gas laws, सबै ग्यास ल फलो गर्छ भने त्यो आइडियल ग्यास भइहाल्यो। अनि यदि रियल ग्यास भनेको त्यस्तो ग्यास हो जसले चाहिँ फलो गर्दैन, ठिक छ। अब यसलाई रियल र यसलाई आइडियल किन भनेको, किनभने यो जुन सबै कुरा म गर्न सक्छु होइन, म फिजिक्स पनि एकदम ए प्लस ल्याउन सक्छु, म केमिस्ट्रीमा पनि ए प्लस ल्याउन सक्छु, एन्ड म बायोमा पनि ए प्लस ल्याउन सक्छु, म म्याथमा पनि ए प्लस ल्याउन सक्छु, अनि सबैमा ए प्लस ल्याउन सक्छु, एज वेल एज म सबैलाई इक्वली टाइम एकै दिन पढेर सबै ल्याउन सक्छु होइन। त्यो आइडियल कन्सेप्ट हो, एकै दिन पढेर म सबै ल्याउन सक्छु, त्यो चाहिँ के हो, एउटा आइडियल कन्सेप्ट हो। पर्फेक्टली सबैजना हरेक सब्जेक्टमा पर्फेक्ट हुन सक्दैनन्, सबैजना सबै सब्जेक्टमा आफ्नो 100% दिन सक्दैन, but at least you can try, ठिक छ। अलिकति डेभिएट भए पुग्छ होइन, सर्टेनिटीमा अलिकति डेभिएट भए पुग्छ, तर त्यति पनि डेभिएट नहुने द्याट त्यो फेलै भइहाल्यो, द्याट म पासै गर्न नसकौँ होइन, त्यो चाहिँ नराम्रो हो। बट एटलिस्ट तिमीहरूले के गर्नु पऱ्यो भने एटलिस्ट ट्राई त गर्नु पऱ्यो नि त, आफ्नो आफ्नो 100% दिनु पऱ्यो। हुन सक्छन् तिमीहरू जुन आइडियल ग्यासेस पनि हुन सक्छन् होइन, कोही कोही तिमीहरूको क्लासको टपर्सहरू एकदम आइडियल ग्यासेसहरू हुन्छ कि हुँदैन, सबैले जसले सबै ग्यास ल फलो गर्छ सबैमा ए प्लस ल्याउँछ हुनसक्छ, तर त्यो जरुरी छैन कि तिमीलाई पनि त्यस्तै होस् होइन। You are the real gases, you are one of the averages होइन, हो कि भन, yes you are the averages real gases, ठिक। त त्यो आफ्नो यदि तिमीहरू गर्न सक्दैन भने गर्न सक्छौ क्या, एउटा सर्टेन तिमीहरूलाई कम्प्रेसिबिलिटी फ्याक्टरको मात्र डिफ्रेन्स छ क्या, सक्छौ तिमीहरू, एटलिस्ट गर्नु चाहिँ पऱ्यो, गर्नु चाहिँ पऱ्यो, गर्नु चाहिँ पऱ्यो। विदाउट यदि तिमी भन्छौ होइन होइन इक्जामको एक दिन अगाडि 15 दिन अगाडि म पढेर सबै सकिहाल्छ भने हुँदैन, इक्जाम त आइसक्यो तर अहिले, तर सबैलाई चाहिँ इक्वली टाइम दिएर गर्नु चाहिँ सक्नु। एक दिन फिजिक्स पढ्छु तर कम्प्लिट पढ्छु, एक दिन पढ्छु तर म सक्छु, एउटा बस्नु पऱ्यो। बिहान बस्यो भने अब उठ्दैन उठ्ने क्या, सकेर मात्र उठ्ने, ठिक। ल कहाँबाट कहाँ पुगिसकेँ म, लु आइडियल ग्यास र के त रियल ग्यासमा थियौँ होइन हामी, आइडियल ग्यास र के रियल ग्यास। ल हेरिहालौँ।
हेरिहाल्यौँ concept. Follow all the gas laws follow गऱ्यो भने आइडियल ग्यास, फलो गरेन भने रियल ग्यास। ग्यासलाई फलो गऱ्यो भने आइडियल ग्यास, फलो गरेन भने रियल ग्यास। ओके, अनि अब यसमा एउटा कुरो हुन्छ, जुन आइडियल ग्यास हो यो चाहिँ एउटा पर्फेक्ट ग्यास हो र perfect gas, everything in perfect doesn't exist होइन। त्यसैले यो के हो, एउटा कन्सेप्ट मात्र हो। It is only a concept. Real gases are the natural gases, जुन चाहिँ हाम्रो के भन्छ नेचुरल एन्ड आर्टिफिसियल ग्यासेस जुन हामी फिल गर्छौँ अभाइलेबल नेचुरल के भन्छ हामी नेचरमा अभाइलेबल हुन्छ गर्छौँ होइन, जो हामी डेली लाइफमा हाम्रो युज भइरहेको हुन्छ। ल अर्को कुरो, the real gas molecules also occupy some. अब डेभिएसन चाहिँ आउँछ किन, पहिला त्यो कुरा बुझिहालौँ ल। ल काइनेटिक ग्यास थ्योरीले के भनेको थियो भने कि जुन भल्युम छ नि ग्यास हाम्रो मोलिक्युल्सको, ग्यास मोलिक्युल्सको जुन भल्युम छ त्यो चाहिँ मेरो कन्टेनरको हिसाबले चाहिँ नेग्लिजिबल छ अरे। तर त्यसले चाहिँ त्यहाँ चाहिँ के गरिदियो भने इनिसियल काइनेटिक थ्योरीले के भनिदियो भने आइडियल ग्यासले के भनिदियो, जुन भल्युम छ नि त्यो जिरो छ क्या मोलिक्युल्सको भनेर भनिदियो क्या, जिरो कन्सन्ट्रेट गरिदियो, किनभने एकदम यति नेग्लिजिबल छ भनिदियो कि त्यसले केही अक्युपाई नै गर्दैन त्यसको कन्टेनरको अगाडि भन्यो। तर रियालिटीमा हरेक कुराले केही न केही चिज त अक्युपाई गर्छ, र त्यसैले डेभिएसन भयो। The real gas molecules also occupy some volume, their volume was not considered as a factor in the ideal gas equation. Yes or wrong? किनभने आइडियल ग्यास इक्वेसन त मेरो काइनेटिक ग्यास थ्योरीबाट आएको हो कि होइन? यस। अर्को, the forces of attraction is present there due to which there was appreciable default in pressure calculation. ल ठिक, अब उसले के भनेको छ, जुन इन्टरमोलिकुलर फोर्सेस हुन्छ नि त्यो के हुन्छ, काइनेटिक ग्यास थ्योरीले के हुन्छ, जुन इन्टरमोलिकुलर फोर्सेस हुन्छ त्यो के हुन्छ एकदम यति धेरै नेग्लिजिबल हुन्छ कि त्यसलाई जिरो नै मानेर हिँडेको थियो। तर रियालिटीमा त्यो पनि इन्टरमोलिकुलर फोर्सेस पनि जिरो हुँदैन। अब हेर, जब मेरो ग्यासेस मोलिकुल्सहरू मेरो के भन्छ यसमा ठोकिन्छन् होइन, यसमा ठोकिन्छन् भने यसमा के हुन्छ, कोलिजन हुन्छ, र कोलिजन भइसकेपछि के हुन्छ, प्रेसर डेभलप हुन्छ। हामीले पढेको थियौँ के छ रङ? यस। तर यो ठ्याक्कै एक्लै गएर ठोकिँदाखेरि अब यहाँ यसको बाटोमा एउटा अझै नजिकैमा ठोकिने गरी होइन, नजिकैमा एउटा अर्को पार्टिकल छ भने यो जुन यदि सरेर यतातिर आउँदैछ भने यसले पनि यसलाई आफूतिर यसरी एट्र्याक्ट गर्छ कि गर्दैन? अरे भाइ, यो ग्यासेस मोलिकुलले पनि यसलाई आफूतिर एट्र्याक्ट गर्छ कि गर्दैन? गर्छ। त यो जुन एट्र्याक्सन छ नि, यो जुन एट्र्याक्सन भयो, यो एट्र्याक्सनले हामीलाई के इन्डिकेट गर्यो त? यो एट्र्याक्सनले हामीलाई के इन्डिकेट गर्यो कि त्यहाँ इन्टरमोलिकुलर फोर्स छ र त्यो एट्र्याक्सनले गर्दाखेरि यो जुन नेट प्रेसर आउने भयो त्यसमा के भयो त, ठोकिने फोर्स के भयो, अलिकति कम्ती भयो र त्यो ठोकिने फोर्स कम्ती भयो, त्यसैले मेरो प्रेसर पनि के भयो त कम्ती भयो। त रियालिटीमा प्रेसर के हुँदैछ, अलिकति कम्ती छ, फरक पर्दैछ इन्टरमोलिकुलर फोर्सले गर्दाखेरि, हो कि होइन? हो। त जुन फरक पर्यो नि त्यो कति फरक पर्यो त, त्यसलाई चाहिँ के भन्यो त, कम्प्रेसिबिलिटी फ्याक्टर भन्यो। के भन्यो त्यसलाई, के भन्यो भन, के भन्यो? कम्प्रेसिबिलिटी फ्याक्टर भन्यो। के भन्यो? Compressibility factor. कतिले चाहिँ डेभिएट गर्दैछ क्या, कति चाहिँ डेभिएट हुँदैछ त्यसलाई चाहिँ के भन्यो त, कम्प्रेसिबिलिटी फ्याक्टर भन्यो। ओके सर, ल त यो कुरा भयो। जुन चाहिँ तिमीहरूले यदि कम्प्रेसिबिलिटी फ्याक्टरको एक्ज्याक्ट डेफिनेसन हेर्न खोज्यौ भने त्यो के भइहाल्छ, जेड डेफिनेसन अरे फर्मुला PV equal PV upon nRT। ठिक ठिक, त्यही डेभिएसनमा चाहिँ जेड थपिदियो क्या। अब यो जुन यहाँ चाहिँ धेरैवटा टर्म्सहरू पनि छ कम्प्रेसिबिलिटी फ्याक्टरमा चाहिँ होइन, तर हामी अहिलेसम्म यही सीमित छौँ, त्यसभन्दा अगाडि हामी जाँदैनौँ, किनभने यसबाट अझै पनि छ, जस्तै भ्यान्डरवाल इक्वेसन छ हाम्रो होइन, भ्यान्डरवाल इक्वेसन छ अफ रियल ग्यासेस होइन, र त्यसले चाहिँ रियल ग्यासेसमा ए र बी कन्सटेन्ट राखेर सिग्निफिकेन्स राखेर ए र बी पोइन्टहरू हालेर त्यो गरेको थियो, त्यो हामीलाई चाहिँदैन। ठिक, ल जस्तै Z equal to compressibility factor छ भने यदि जेड इक्वल टु 1 छ भने त्यो जुन ग्यास हामीले लिएको छौँ त्यो ग्यासले के सो गर्दैछ त, आइडियल बिहेभियर सो गर्दैछ। यदि Z is greater than 1 छ भने greater the gas shows positive deviation and that is gas is compressible. ठिक, र जेड यदि ग्रेटर देन 1 छ भने के सो गर्यो यसले अरे, त्यसले के सो गर्यो अरे, त्यसले के सो गर्यो अरे, that the gas is my compressible and the gas show positive deviation. ठिक, ल अर्को कुरो यदि जेड is ग्राफमा के पोजिटिभ डेभिएसन भनेको माथितिर डेभिएट भयो या पोजिटिभ डेभिएट भयो। ठिक, अब Z is less than 1 छ भने the gas show negative deviation, ठिक छ, and the gas is less compressible. अरे भाइ यहाँ हेर्नु, यहाँ अरे यहाँ हेर, जस्तै यहाँ मैले ग्राफ तिमीहरूलाई कम्प्रेसिबिलिटी फ्याक्टर र प्रेसरसँग ग्राफ छ CO2 helium र H2 हेर। अनि यो जुन आइडियल तिमीहरूको लाइन छ, आइडियल लाइन, त्यो आइडियल लाइन चाहिँ यो हो क्या। आइडियल ग्यासले चाहिँ के भन्छ त, जुन कम्प्रेसिबिलिटी फ्याक्टर छ आइडियल ग्यासमा त जेड इक्वल टु कति हुनुपर्छ, 1 हुनुपर्छ। यस रङ, त जेड इक्वल टु 1 भयो भने जहिले पनि जेडको भ्यालु के हुने भयो, 1 नै आउने हो। यति नै सर्टेन, यदि यहाँसम्म यदि जेडको भ्यालु 1 छ भने त 1 नै आउने भयो कि भएन, यानि कि यो त जति पनि प्रेसर इन्क्रिज गर्दाखेरि के हुने भयो त, मेरो आइडियल ग्यास यसरी लाइन आउने भयो। तर रियालिटीमा चाहिँ हरेक ग्यासको लागि यो अलग अलग आइदियो, हरेक ग्यासको लागि के आइदियो, अलग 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 तरिकाले आइदियो। त्यसैले यो चाहिँ के भयो त अलिकति फरक फरक कुरोहरू आयो हाम्रो। यस्तो खालेको ग्राफ हरेक ग्यासले त्यसरी देखायो भन्न खोजेको। अब इक्वेसन अफ रियल ग्यास चाहिँ यस्तो केही देखिन्छ तिमीहरूको, P upon A N square V into NB equal to nRT यो देखिन्छ, जहाँ चाहिँ ए भनेको तिमीहरूको प्रेसर के भन्छ van der Waals constant for pressure, अनि बी भनेको van der Waals constant for B हुन्छ। यो इक्वेसन जुन छ यो चाहिँ के हो त मेरो, यो मेरो van der Waals equation of real gases. Okay, so gaseous state हाम्रो सक्यो। अब न्युमेरिकल्सहरू छ, न्युमेरिकल्सहरू भिडियोको अन्तिममा हुन्छ, पहिला यो सबै सकिहालौँ ल। ल अब लिक्विड स्टेटमा हामी पुगिसक्यौँ, एकदम सजिलो छ, गाह्रो छैन, we can do it होइन। तर त्यसभन्दा अगाडि भिडियो कत्रो लामो भइसक्यो त्यो पनि हेरिहालौँ हामी, एक घन्टाको हुन लागिसक्यो। ल ठिक छ। ल लिक्विड स्टेट हामीलाई थाहा छ यसको डिफाइनाइट सेप हुँदैन, यसको डिफाइनाइट भल्युम हुन्छ होइन, र भल्युम त हुन्छ नि त। Density is lighter than gases, compressibility is much less than air होइन, अलिकति कम्ती हुन्छ नि त। अब diffusion is slower than gases, अब मिक्स हुने प्रोभाबिलिटी ग्यासभन्दा चाहिँ स्लो हुन्छ। भेपर प्रेसर हेर, भेपर प्रेसर भनेको कुन प्रेसर त, जब इक्विलिब्रियम हुन्छ हेर, यानि rate of evaporation equals to rate of condensation. अरे भाइ एउटा बटुका लिहाल, माथितिर यसरी तातो पानीमा यसरी यो हालिहाल, ठिक छ। अब यो तातो पानी जुन छ यहाँ, यदि सर्टेन हिट मात्र, क्यान्डलको हिट मात्र प्रोभाइड गर्छ भने यो इभ्यापोरेसन त यसरी, सरी यस इभ्यापोरेसन त कन्टिन्युड नै रहन्छ नि त, हो कि होइन? इभ्यापोरेसन त के हुन्छ त कन्टिन्युड नै रह्यो, इभ्यापोरेसन कन्टिन्युड नै रह्यो, इभ्यापोरेसन। अनि त्यसपछि त्यो ठ्याक्कै जतिवटा मोलिकुल मेरो इभ्यापोरेट भइरहेछ सेम त्यतिवटा मोलिकुल नै के भइरहेछ मेरो त्यति बेला के भन्छ कन्डेन्सेसन पनि भएर तलतिर झर्दै पनि छ भने त्यति बेला के भइहाल्छ, जुन भेपर प्रेसर छ होइन, त्यति बेला चाहिँ the pressure exerted by vapour in equilibrium with liquid at fixed temperature is known as vapour pressure. त्यति बेला जुन यहाँ भेपर जुन जति भेपर मेरो भएको छ त्यति बेला यहाँ माथितिर त्यति बेला जति मेरो यो भेपर मोलिक्युल्सहरूले होइन, भेपर मोलिक्युलहरूले जुन प्रेसर एक्जर्ट गर्दैछ लिक्विडमाथि होइन, लिक्विडमाथि केही न केही प्रेसर त एक्जर्ट गर्छ नि त, हो त्यो चाहिँ के भइहाल्यो त मेरो भेपर प्रेसर भइहाल्यो, त्यो चाहिँ मेरो के भइहाल्यो भेपर प्रेसर भइहाल्यो। ल ठिक छ। अब हेर इभ्यापोरेसन, यहाँ एउटा टर्म छ तिमीहरूको, इभ्यापोरेसन कजेस कुलिङ। किन इभ्यापोरेसनले कुल कज गर्छ भन त? किनभने यहाँ हेर न, सबै पहिला कुरो बुझ। अब कन्डेन्स भइसकेपछि त हिट त गवाइसक्यो नि त, यसलाई हिट त लुज गरिसक्यो कन्डेन्सेसनमा बुझ ल, हिट त लुज गरिसक्यो कि सकेन? यस लुज गरिसकेपछि त अब हेर इभ्यापोरेसन जब भयो तब जब तातियो, तातिसकेपछि के भन्छ काइनेटिक एनर्जी बढ्यो, काइनेटिक एनर्जी बढ्नु भनेको के हो, एनर्जी इन्क्रिज हुनु हो, हो कि होइन, एनर्जी बढ्नु हो। अब इभ्यापोरेसनबाट जब मेरो मोलिकुल्सहरू इभ्यापोरेट भएर माथि भइसक्यो त्यति बेला जुन वाटर छ नि त्यो वाटरमा के भयो भन त, त्यो वाटरमा के भयो, त्यो वाटरमा मेरो के भयो त एनर्जेटिक जुन मोलिक्युल छ त्यो त उडेर गइहाल्यो नि त, किनभने एनर्जी के भयो कम्ती भयो त। एनर्जी कम्ती हुनु भनेको काइनेटिक एनर्जी कम्ती हुनु, काइनेटिक एनर्जी भनेको के हो टेम्परेचर कम्ती हुनु, र टेम्परेचर कम्ती हुनु भनेको के हो कुलिङ हो, ओके हो कुलिङ हो, ठिक ओके। अब त्यसपछि अर्को छ मसँग बोइलिङ पोइन्ट हेरिहाल। बोइलिङ पोइन्ट तिमीहरूलाई थाहा छ, हेर बोइलिङ पोइन्ट भनेको के हो, जब चाहिँ मेरो के हुन्छ भेपर प्रेसर, ठिक छ, भेपर प्रेसर भइहाल्छ equal to external pressure. External pressure job vapour pressure is equal to external pressure त्यति त्यो पोइन्ट, त्यो टेम्परेचर पोइन्टलाई चाहिँ हामी के भन्छौँ त बोइलिङ पोइन्ट भन्छौँ। त्यति बेला चाहिँ मेरो लिक्विड के हुन थाल्छ, बोइल हुन थाल्छ, ठिक। अब फ्याक्टर अफेक्टिङ भेपर प्रेसर एरियालाई, भेपर प्रेसरलाई कसले एफेक्ट गर्छ त नेचर अफ लिक्विड, अब जस्तो लिक्विड छ त्यस्तै होइन, किनभने हरेक लिक्विडको टेन्डेन्सी तिमीहरूको इभ्यापोरेट हुनेको टेन्डेन्सी अलग अलग हुन्छ, कति डिग्रीमा तिनीहरू बोइल हुन्छन् होइन, त्यसको फरक फरक हुन्छ। अनि टेम्परेचर चाहिँ के हो त direct relation as it increase the kinetic energy, किनभने टेम्परेचरको के भयो त अब अरे यार इभ्यापोरेसनहरू गर्नको लागि तिमीहरूलाई टेम्परेचर त चाहियो, डाइरेक्ट रिलेसन छ। अनि प्रेजेन्स अफ इम्प्युरिटी, अरे भाइ इम्प्युरिटी जहाँ पनि आउँछ, इम्प्युरिटी जति बढायो त्यति भेपर प्रेसर के हुन्छ कम्ती हुन्छ, भेपर प्रेसरसँग इन्डाइरेक्ट रिलेसन हुन्छ। अब सर्फेस टेन्सन हेर, यिनीहरू सर्फेस टेन्सन अब जति पनि प्रपर्टी हामी लिक्विड स्टेटमा पढ्छौँ यिनीहरूको तिमीहरूको कोर्समा त्यति धेरै डिटेलमा जान भनिएकै छैन। कोर्समा के छ त जस्ट गो सर्फेसली, किनभने यो चाहिँ कहाँ आउँछ त तिमीहरूको क्लास 12 को फ्लुइड स्ट्याटिक्समा आउँछ। यसको बारेमा एकदम धेरै टर्म्सहरू केसँग रिलेटेड हुन्छ अरे फ्लुइड स्ट्याटिक्ससँग रिलेटेड हुन्छ काइनेमेटिक्स, जसले तिमीहरूको क्लास 12 मा टाउको खानेवाला छ। ओके ल सजिलै हुन्छ, टाउको खाँदैन। ल the property by virtue of liquid surface experience force and minimizes its area is called surface tension. अनि त्यो फोर्स जसले गर्दाखेरि के हुन्छ त लिक्विडले के गर्छ सबैभन्दा कम्ती सर्फेस एरिया एक्सर्ट गर्न खोज्छ।
के गर्छ त? कम्ती सर्फेस एरिया एक्सर्ट गर्न खोज्छ, त्यो चाहिँ के हो त? मेरो सर्फेस टेन्सन हो, ठिक छ? बुझ्यो कुरो? यस, ओके ओके सर जी। अब हेर, यो जुन यसलाई त म गामाले डिनोट गर्छु, जुनलाई के भन्छ म फोर्स अपन लेन्थ भन्छु, लेन्थ लेन्थ, ठिक छ? फोर्स अपन लेन्थ भन्छु। यो सर्टेन यो मेरो प्रेसर जस्तै हो नि त, प्रेसर चाहिँ फोर्स अपन एरिया हो, यो चाहिँ फोर्स अपन लेन्थ, ठिक छ? सर्फेस टेन्सनको भइहाल्छ, भ्यालु तिमीहरूलाई चाहिँदैन, क्लास 12मा पढाउँला यसको बारेमा चाहिँ। ल अब हेर, फ्याक्टर अफेक्टिङ सर्फेस टेन्सन हेर, इन्टरमोलिकुलर फोर्सेससँग डाइरेक्टली रिलेसन हुन्छ यसको, जति धेरै इन्टरमोलिकुलर फोर्स त्यति धेरै सर्फेस टेन्सन पनि बढी हुन्छ। टेम्परेचरसँग, कोहेसिभ फोर्ससँग सर्फेस टेन्सनको के हुन्छ त? इन्डाइरेक्ट रिलेसन हुन्छ। कोहेसिभ फोर्ससँग टेम्परेचरसँग इन्डाइरेक्ट रिलेसन हुन्छ, कोहेसिभ फोर्ससँग के हुन्छ त? डाइरेक्ट रिलेसन हुन्छ। ल प्रेजेन्स अफ, हेर एकदम इम्पोर्टेन्ट छ ल, प्रेजेन्स अफ इम्प्युरिटिज छ। त इम्प्युरिटिज दुई खालको हुन्छ, एउटा सर्फेक्टेन्ट, एउटा बल्क रियाक्टिभ रिएजेन्ट। ल सुन, सर्फेक्टेन्ट यस्तो हुन्छ जसले चाहिँ मेरो के गर्छ, सर्फेस टेन्सनलाई डिक्रिज गराइदिन्छ, अनि बल्क रियाक्टिभ रिएजेन्टले के गराइदिन्छ त? इन्क्रिज गराइदिन्छ। अब सर्फेस टेन्सन डिक्रिज हुँदाखेरि के हुन्छ भने, जस्तै कपडा छ नि, तिमीहरूको कपडामा केही दाग लागेको छ, के गर्छौ? के गर्छौ? धुन्छौ। यस, धुन्छौ। केले धुन्छौ? सरफले धुन्छौ। सरफले धुन्छौ। सरफ कहाँदेखि आएको? सरफ कहाँदेखि आएको? सरफ सर्फेक्टेन्टदेखि आएको, SURF, Surf, surface. अब त्यसले चाहिँ के गर्छ भने जुन पानीको सर्फेस टेन्सन छ नि त्यसलाई के गर्दाइदिन्छ? डिक्रिज गराइदिन्छ, जसले गर्दा के हुन्छ, मोर एन्ड मोर मोलिक्युल्स चाहिँ के गर्न सक्छन् त, त्यो मेरो जुन स्टेन छ, दाग छ, त्यसमा इन्टररियाक्ट गर्न सक्छन् र इन्टरेक्ट गरिसकेपछि त्यो पानीले चाहिँ के हुन्छ, त्यो दाग बगाएर लान सक्छ, ठिक छ? त यो कुरो हो। अब सरफले चाहिँ के गर्ने हो? सरफले तिमीहरूको दाग छुट्याउने होइन, ठिक छ? सरफले के गर्ने हो, बस पानीको जुन सर्फेस टेन्सन छ त्यसलाई के गरिदिने हो? डिक्रिज गरिदिने हो। बुझ्यो कुरो? बुझ्यो कि बुझेनौ? ठिक छ, सर्फेक्टेन्ट बुझ्यौ? बुझेको बुझेनौ? Yes, okay. So let's do what? Okay, bulk reactive agent increases the surface tension, you know that, होइन? ल ल ठिक छ। अरे अन्डरस्ट्यान्डिङ लुगा धुँदा स्फेरिकल ड्रप्स अफ वाटर सबैमा हेर, ल लुगा धुँदा पनि तिमीहरूको सर्फेस टेन्सनको युज भयो। स्फेरिकल ड्रप्स अफ वाटर, वाटरको जहिले पनि स्फेरिकल ड्रप्स नै किन हुन्छ? किनभने सर्फेस टेन्सन हुन्छ क्या। त्यहाँ चाहिँ के हुन्छ भने जस्तै वाटर छ, वाटरले अब जुनसुकै सेप लिन सक्थ्यो भने नि, यो के भन्छ रेक्टेङ्गल पनि लिन सक्थ्यो होइन, स्क्वायर पनि लिन सक्थ्यो, स्फेरिकल नै किन? स्फेरिकल नै किन? किनभने स्फेरिकलमा के हुन्छ भने आएर वाटर छ, वाटरले के गर्छ त आफ्नो चारटै डाइरेक्सनबाट, जस्तै यो छ होइन, यो सेन्टर छ यसको, यसले आफ्नो चारटै डाइरेक्सनबाट के गर्छ त्यसरी फोर्स एक्सपिरियन्स गर्छ, जसलाई चाहिँ जुन फोर्स चाहिँ के हो त मेरो, जुन फोर्स चाहिँ के हो त, जुन फोर्स चाहिँ मेरो के हो, सर्फेस टेन्सन हो, हो कि होइन? हो, सर्फेस टेन्सन हो। अब त्यो सर्फेस टेन्सन चाहिँ मिनिमम राख्नको लागि, सबैभन्दा मिनिमम राख्नको लागि कुन चाहिँ मेरो सेप सबैभन्दा बढी इफेक्टिभ छ त, त्यो इफेक्टिभ सेप चाहिँ मेरो के हो त, स्फेयर हो। त्यसैले मेरो जुन स्फेरिकल वाटर चाहिँ के हुन्छ त, स्फेरिकल ड्रप्सको हुन्छ। ओके, सो भिडियो धेरै लामो भयो भने त we will deal with theory only, अनि यसलाई चाहिँ न्युमेरिकलहरूलाई चाहिँ म अर्कोमा लिएर आउँछु तिमीहरूको केमा, अरे भाइ उसमें क्या बोलते हैं, क्या बोलती है पब्लिक भन्छ नि, अरे आगेका तिमीहरूको केमिकल इक्विलिब्रियमसँगै आउँछ। ल okay, so cohesive and adhesive forces. ल cohesive and adhesive forces. The forces of attraction between similar type of molecules is called cohesive forces. अरे भाई, जो molecule molecule है, ये दोनों में जो intermolecular force of attraction होगा ना, तो इसको हम क्या कहेंगे, इसको हम क्या कहेंगे, इसको हम कहेंगे cohesive forces, ठीक है, इसको हम कहेंगे cohesive forces। और अनि the forces of attraction between different kinds of molecules is called adhesive forces. यो molecule यदि different different छन् भने, जस्तै यो molecule अनि यो molecule, यो दुईटाको बिचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त, एडहेसिभ फोर्स भन्छौँ, ठिक छ। एडहेसिभ भनेको के हो, टाँसिने, हो कि होइन? टाँसिने जस्तो बुझिन्छ कि बुझिँदैन? यस यस। यो जुन वाटर मोलिक्युल तिमीहरूलाई थाहा छ, वालमा अथवा कुनै पनि टपिकमा कुनै पनि चिजमा यसरी गएर टाँसिएर बस्छन् कि बस्दैनन्? बस्छन् नि। हो, त्यहाँ चाहिँ के काम गरिरहेको हुन्छ त, तिनीहरूको बिचमा के काम गर्दै हुन्छ त, एडहेसिभ फोर्स काम गरिरहेको हुन्छ बिट्विन the वालको मोलिक्युल र वाटरको मोलिक्युल, ठिक छ। यसले के एक्सप्लेन गर्छ त हाम्रो क्यापिलरी एक्सन, जुन क्लास 12मा इम्पोर्टेन्ट थ्योरी छ।
ओके, सो भिस्कोसिटी बुझिहालौँ। भिस्कोसिटी भनेको के हो? The internal resistance to flow of liquid, internal resistance to flow of liquid क्या। जस्तै यदि दुई लिक्विड के मानिन्छ भने नि लिक्विड चाहिँ लेभल लेभलमा फ्लो गर्छ क्या, एउटै सर्टेन मतलब लिक्विड चाहिँ के हुन्छ त एउटा जस्तै यति यति लिक्विड फ्लो हुँदैछ भने लिक्विड चाहिँ लेभल लेभलमा फ्लो गर्छ अरे, ठिक। अब यो जुन अब यो माथिको लेभल जुन फ्लो हुँदैछ त्यसले तलको लेभललाई चाहिँ के गर्छ त यसरी रेजिस्ट गर्छ क्या, त फ्लो नहुनु भनेर, ठिक छ। एक अर्कालाई के गर्छ त रेजिस्ट गर्छ। यो जुन एक अर्कालाई रेजिस्ट गर्ने अलिकति जुन बानी छ त्यसलाई नै हामी के भन्छौँ त भिस्कोसिटी भन्छौँ, ठिक छ। त जसले गर्दाखेरि नेट फ्लो जुन हुन्छ नि होइन, यसलाई चाहिँ यसरी पनि बुझ्दा भयो क्या, रेजिस्टेन्स जस्तो, resistance in the flow of water, ठिक छ। त रेजिस्टेन्स बढ्यो भने फ्लो के हुन्छ त घट्छ। त भिस्कोसिटी बढ्यो भने फ्लो मेरो के भइहाल्छ, घटिहाल्छ, ओके, ठिक छ। अब भिस्कस फोर्सको डेफिनेसन छ तिमीहरूको यहाँ, चाहिँदैन तिमीहरूलाई। फोर्स इक्वल टु इटा, यसलाई चाहिँ हामी के भन्छौँ, यो जुन यो छ यसलाई इटा भन्छौँ होइन। इटा भनेको के हो त मेरो यो जुन यसको यसलाई भन्दाखेरि यो चाहिँ के हो त मेरो कोएफिसिएन्ट अफ भेलोसिटी, ए यहाँ लेखेको छ त, यो चाहिँ के हो मेरो कोएफिसिएन्ट, ए भनेको क्रस सेक्सन, डिभी बाई डिटी भनेको भेलोसिटी, ग्रेडियन्ट, अरे भाइ इन सबको बाद में देखेंगे, ठीक है। अब हेर फ्लुइडिटी प्रपर्टी, फ्लुइडिटी भनेको the reciprocal of coefficient of के भन्छ the reciprocal of fluid, यति के भन्दा भयो कि fluidity is the reciprocal, के त fluidity is the reciprocal of what, क्या है, क्या है, के को रेसिप्रोकल, अरे भाइ किस चीज का रेसिप्रोकल बता दे मुझे। It is the reciprocal of viscosity, ठिक छ। अब यो चाहिँ फ्लुइडिटीको कोएफिसिएन्ट होला, coefficient of fluidity is 1 upon eta, okay. अरे भाइ भिस्कोसिटीलाई कसले एफेक्ट गर्छ? Viscosity temperature decreases the viscosity by 2% in each degree rise. जति टेम्परेचर बढाउँदै गयो भिस्कोसिटी 2 डिग्रीले कम्ती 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 कम्ती, ए 2%ले कम्ती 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 हुँदै जान्छ। अरे भाइ हनी देखेको छ, अहिले जेनरल इक्जाम्पल लिइहालौँ ल तिमीहरूलाई बुझाउनको लागि, के लिइहालौँ, हनी लिइहालौँ ल। हनी, अरे तिम्रो हनी होइन क्या, तिम्रो हनी होइन, अर्कै हनी। कुन हनी, कुन हनी? अरे भाइ मह क्या, मह सर उनी पनि मेरो मह जस्तै नै छन्, चुप लागि बस, धेर नबोल। ल यहाँ हेर, हनी, ठिक, हनी र वाटर, हनी र वाटर, वाटर छिटै बग्छ, हनी कम्ती बग्छ, किनभने हनीको भिस्कोसिटी के छ त बढी छ, रेजिस्टेन्स टु फ्लो अरे के छ बढी छ, मेरो वाटरको भिस्कोसिटी यानि कि रेजिस्टेन्स टु फ्लो के छ कम्ती छ, ठिक। ल हनी र वाटरको इक्जाम्पल भइहाल्यो, बुझिहाल्छौ तिमीहरू। ल अब liquid crystal and their expression, अब वाहियात टपिक छ, त्यति धेरै टर्महरू आउँदैन, इक्जाममा आउँदैन, त्यसैले वाहियात भनेको, हुन त वाहियात होइन। ल त liquid crystal and their application. ल अब लिक्विड क्रिस्टल भनेको के हो? लिक्विड क्रिस्टल भनेको के हो त यहाँ हेरिहाल्नु। Liquid crystal is a state of matter whose properties are between those of conventional liquids and those of liquid crystals. अरे भाइ लिक्विड्सलाई जेनरली मानिएको थियो कि लिक्विडको क्रिस्टल हुँदैन भनेर होइन, अनि त्यसपछि सलिडको क्रिस्टल हुन्छ, त्यो देखेको पनि थियो होइन। अब यिनीहरूको बिचमा चाहिँ अब केही पनि हुँदैन त भनेर मानिएको थियो कि थिएन? यस केही पनि हुँदैन। तर यिनीहरूको दुइटामा पनि पछि स्टडीहरू गर्दाखेरि एउटा सर्टेन स्टेट पाइयो क्या यिनीहरूको दुइटाको पनि। अब त्यो प्लाज्मा होइन नि, फेरि स्टेट पनि होइन, स्टेट अफ म्याटर पनि होइन, यसमा एउटा के पाइयो भने नि भनौँ न यसलाई इन्टरमिडिएट पाइयो भनौँ न, इन्टरमिडिएट जस्तो भनौँ न होइन, इन्टरमिडिएट स्टेट अथवा इन्टरमिडिएट प्रपर्टी पाइयो क्या, जसलाई चाहिँ के भन्यो त लिक्विड क्रिस्टल भन्यो, ठिक छ। ठीक ठीक है, अरे ठीक है, ठीक है सर। ल चाहिँदैन, त्यसैले म धेरै एक्सप्लेन गर्दिनँ, तिम्रो यसका टाइप्सहरू हेरिहाल। टाइप्सहरू हेर्छौ भने एउटा न्युमेटिक लिक्विड क्रिस्टल भइहाल्यो, के भइहाल्यो न्युमेटिक लिक्विड क्रिस्टल भइहाल्यो, सिमेटिक लिक्विड क्रिस्टल भइहाल्यो, कोलेस्टेटिक लिक्विड क्रिस्टल भइहाल्यो, जसको डायग्राम तिमीहरूलाई यहाँ दिएको छ, ठिक ठीक है, ठीक है। अब हेर यो जुन लिक्विड क्रिस्टलहरू छ नि, यसको इम्पोर्टेन्स चाहिँ एकदम खतरा छ क्या, एकदम धेरै युज हुन्छ क्या। जुन मेरो मेडिकल फिल्ड छ नि, यिनीहरूमा यो मेडिकल फिल्डमा यिनीहरूलाई स्पेसली डिजाइन गरिएर बनाइएको हुन्छ क्या, ताकि मेरो भिजन लसहरू भयो एज वेल एज के भन्छ अरू मेडिकल फिल्डमा लेन्सहरू बनाउने भयो, तिनीहरूमा तिमीहरूको के हुन्छ त बढी युज हुन्छ। जस्तै अब यसको डायग्राम पनि हेरिहाल न। अरे यार न्युमेटिक लिक्विड क्रिस्टल भनेको तिमीहरूको यस्तो खालको क्या, यो मोलिकुल्सहरू हुन्, क्रिस्टलहरू एक खालमा बनाएको, ठिक छ। अनि सिमेट्रिक भनेको तिमीहरूको अलिकति यिनीहरूको क्रिस्टल बिचमा अलिकति के छ त, यसरी ग्याप्स छ। सिमिलरली यदि म कोलेस्टोटिक गर्छु भने it is a certain like, यसलाई अलिक मजाले तिमीहरूलाई यदि डिटेल स्टडी गर्नु छ भने किताबमा स्टडी गर्दा भयो यसको बारेमा, होइन। यसरी अरे okay, so it's 11 PM and my alarm is a sorry 11 yes PM। Okay, राति दियो, रातिको 11 बजिसक्यो एन्ड यो डायग्रामहरू म बनाइरहेको छु अहिले ल। So application of liquid crystal हेरिहालौँ ल। Application of liquid crystal. So application of liquid crystal के छ, अघि नै भने मैले, liquid crystal are use in vision correction, okay, during myopia and presbyopia, होइन। Liquid crystal tunable filters are use by electrical devices. Failure industry in semiconductor industry, होइन। अरे भाइ फेलियर इन इन्डस्ट्री भन्नाले तिमीहरूको फेलियर इन्डस्ट्री सेमिकन्डक्टर इन्डस्ट्रीमा युज हुन्छ भनेर भन्नु न, होइन, ठिक। अनि क्वान्टम कम्प्युटर, आजकलको जुन क्वान्टम कम्प्युटर छ त्यसमा पनि यो एकदम युज हुन्छ। अनि लिक्विड क्रिस्टल डिस्प्ले, अरे भाइ लिक्विड क्रिस्टल डिस्प्ले को कैसे भूल सकते हो तुम? अरे इतने सालों से तुम लोग एलईडी यूज करते थे, उसके बाद अब जाके तुम लोगों को नसीब हुआ है एलसीडी। तो एलसीडी का फुल फॉर्म क्या है सर? Liquid crystal display. तो लिक्विड क्रिस्टल क्या है? तो वो तो क्रिस्टल है, इंटरमीडिएट फेज है, ठीक है, समझ गए बात को, ठीक है, ठीक है। लिक्विड क्रिस्टल, ठीक है, लिक्विड क्रिस्टल को बारेमा ल, लिक्विड क्रिस्टल है त। लो, अब लिक्विड क्रिस्टल पछि अब हाम्रो सलिड बच्छ होला, हेरिहाल्छु ल म एक्चुअली के छ। लिक्विड क्रिस्टल पछि अब आजको भिडियो चाहिँ धेरै लामो, गफ धेरै धेरै भयो क्या, सर्फेस टेन्सन पनि भयो। अब अलिकति सलिड स्टेट्स र स्टेट्सहरूको बारेमा छ ल, ठिकै छ। ल, जुन कुरा चाहिँदैन त्यसलाई अलिकति एक्सेप्सनमै राखौँ, पछि यसको बारेमा तिमीहरूलाई चाहिन्छ भने पढ्न सक्छौ। ल, सलिड स्टेट्स हेरिहाल, स्विट एन्ड सर्ट टपिक, छिटै छिटै सकिदिइहाल्छु। ल, solid state. A solid may be defined as the state of matter which possesses rigidity and hence have a definite shape and definite volume. Rigidity भनेको आफ्नो ठाउँबाट नहल्लिने प्रपर्टी छ त्यसको। तिमीहरूमा पनि त्यही छ नि त, सर म पढ्दिनँ, इक्जामभन्दा एक दिन अगाडि मात्र पढ्छु। नो यार, no, you have to study. ल, रिजिडिटी छ र definite shape and definite volume छ भने it will be what? It will be solid, ठिक। ल, अनि टाइप्स अफ सलिड, तिमीहरूको टाइप्स अफ एउटा क्रिस्टलाइन सलिड हुन्छ, एउटा एमर्फस सलिड हुन्छ, ठिक छ, ठिक छ, ठिक छ कि छैन? Yes sir, okay okay. So क्रिस्टलाइनमा हेरिहाल पार्टिकल्सहरू के हुन्छ त, constituent particles are arrange in regular fashion, एकदम रेगुलरिटीमा अरेन्ज भएका हुन्छन् तिनीहरू, बुझ्यो कुरो? रेगुलरिटी भनेको कस्तो छ सर, कस्तो सर, मतलब एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, एकदम एकदम म्यानरले, एकदम एकदम स्टुडेन्ट लाइन लागे जस्तै तिनीहरूको कन्स्टिट्युएन्ट पार्टिकल रेगुलर फेसनमा अरेन्ज भएको हुन्छ र हरेक लङ अर्डरको लागि, एकदम लामो के भन्छ डिस्टेन्सको लागि तिनीहरू, डिस्टेन्स भनौँ न त्यसमा होइन, मोलिकुलर डिस्टेन्सको लागि तिनीहरू लोकेटेड भएको हुन्छन्, ठिक छ। अर्को छ भनेको, अर्कोमा चाहिँ के हुन्छ त, जुन कन्स्टिट्युएन्ट पार्टिकल्स हुन्छ त्यो not arrange in regular fashion, ठिक छ, ओके। अनि त्यसपछि यिनीहरूको सार्प मेल्टिङ पोइन्ट्स हुन्छ, यिनीहरूको melt over a range of temperature, यिनीहरूको के हुन्छ त अरे melt over a range of temperature हुन्छ अरे, ठिक छ। ल, अनि त्यसपछि यो जुन क्रिस्टलाइन सलिड हुन्छ यो चाहिँ के हुन्छ त, तिमीहरूको जुन यसको क्लिन क्लिभेज भनेको के हो थाहा छ तिमीहरूलाई? क्लिन क्लिभेज भनेको के हो थाहा छ? क्लिन क्लिभेज भनेको के हो तिम्रो भन त? ओके, लु कसैले भन्न सक्छ क्रिस्टलाइन सलिड्स? अरे बता दो, क्लिन क्लिभेज भनेको के हो थाहा छ? Clean cleavage is just you are cutting it. अनि उसको जुन कटिङ छ एकदम मजाले काटिँदैछ क्या, एकदम मजाले काटिन्छ भने त्यसलाई क्लिन क्लिभेज भन्यो। अथवा अनि त्यसपछि यसको अर्को चाहिँ के, अर्को के हुन्छ इरेगुलर। सर एनाइसोट्रोपिक छुटो, यस मलाई थाहा छ छुटो। यो जुन एनाइसोट्रोपिक र आइसोट्रोपिकको कुरो छ नि, यो जुन एनाइसोट्रोपिक र आइसोट्रोपिकको जुन कुरो छ यो हेरिहाल। आइसोट्रोपिक भनेको के हो? माथि हेर ल, आइसोट्रोपिक भनेको के हो? आइसोट्रोपिक यस्तो हो जसको चाहिँ सबै प्रपर्टीहरू, हरेक फिजिकल प्रपर्टी चाहिँ, physical properties are same in all direction, चारैतर्फ डिरेक्सनमा फिजिकल प्रपर्टिजहरू सेम छ, जस्तै रिफ्र्याक्टिभ इन्डेक्स सेम छ हैन, अनि त्यसपछि इलेक्ट्रिकल कन्डक्टिभिटी सेम छ, कन्डक्टिभिटी सेम छ। अनि त्यसपछि अरू के के सेम छ त? अरू के सेम हुन्छ? अरू तिमीहरूको के भन्छ, अरू मेकानिकल स्ट्रेन्थ होइन, मेकानिकल स्ट्रेन्थ भनौँ, त्यो सेम छ, ठिक। त्यसोलाई आइसोट्रपिक भन्छ। जस्तो आइसोट्रपिक कुन हुन्छ त अरे? आइसोट्रपिक तिमीहरूको एमर्फस सलिड आइसोट्रपिक हुन्छ। अर्को चाहिँ के हुन्छ? क्रिस्टलाइन के हुन्छ त? एनआइसोट्रपिक हुन्छ, ठिक छ। अनि क्रिस्टलाइन सलिडलाई के पनि भनिन्छ त? ट्रु सलिड्स पनि भनिन्छ। र यो जुन एमर्फस सलिड छ त्यसलाई स्युडो सलिड्स भनिन्छ। स्युडो सलिड्सको एउटा सर्टेन इक्जाम्पल छ। स्युडो सलिड्सको अर्को नाम के हो? सुपर कुल सलिड हो। पहिला त्यो बुझाएर सुपर कुल लिक्विड पनि भन्छ यसलाई, सुपर कुल लिक्विड। अब त्यो किन भनिएको भने, किनभने यता साइड ल मलाई भनिदियो, विन्डो जुन छ नि तिमीहरूको विन्डोजमा तिमीहरू सिसा लाउँछौ नि, अब एकदम पुरानो पुरानो घरमा तिमीहरू जान्छौ भने नि, पुरानो घरमा जान्छौ भने जुन सिसा जुन लगाएको हुन्छ नि त्यो माथितिर पातलो र तलतिर अलिकति मोटो हुन्छ। माथितिर अलिकति पातलो र तलतिर मोटो हुन्छ बिस्तारै बिस्तारै। अब त्यो किन हुन्छ त्यस्तो? किनभने जुन विन्डोज ग्लास छ त्यो रियालिटीमा के छ त? They are reality super cooled solids. So super cooled कि त लिक्विड। अब यिनीहरू त भिस्कस नेचरका हुन्छन् नि त, फ्लो त गर्छन्, अलि न अलि त फ्लो त गर्छन्, जसले गर्दाखेरि यो लिक्विड बिस्तारै बिस्तारै ओभर the certain एकदम ठुलो पिरियड अफ टाइम पछि तलतिर के हुन्छ? लिक्विड धेरै जम्मा हुन्छ। तलतिर के हुन्छ? लिक्विड बढी जम्मा हुन्छ। त्यसैले अब यसले यो फ्याक्टले के गर्यो त? यो जुन रियल इक्जाम्पलमा देखियो, त्यसैले सुपर कुल्ड लिक्विडको जुन कन्सेप्ट छ त्यसलाई जन्म दिएपछि यसले यसलाई प्रुफ पनि गरौँ। अर्को हेरिहाल्यौँ हामी classification of crystalline solids. Crystalline सलिड्सको classification छ हामीसँग आयोनिक, मोलिकुलर र कोभ्यालेन्ट। आयोनिक, मोलिकुलर र कोभ्यालेन्ट। आयोनिकमा के त पोजिटिभ कन्स्टिट्युएन्ट यसको के के हुन्छ त? कन्स्टिट्युएन्ट हुन्छ नि यिनीहरूको positive negative ions arrange in definite order. अनि त्यसपछि यसको बाइन्डिङ फोर्स के हुन्छ त? इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। यसको प्रपर्टी के हुन्छ? यिनीहरू ब्रिटल हुन्छन्, high melting point, good conductor of electricity in aqueous medium. Aqueous मिडियममा मात्र, एक्वेस मतलब वाटर अथवा केहीसँग मिक्सर गरिसकेपछि मिडियममा मात्र यिनीहरू जुन नर्मल मिडियम छ त्यसमा चाहिँ मतलब एक्लै चाहिँ, जस्तै नुन चाहिँ एक्लै छ भने होइन, नुन एक्लै छ भने, एनएसिएल एक्लै छ भने त्यसले चाहिँ इलेक्ट्रोस्ट्याटिक कन्डक्सन चाहिँ गर्न सक्दैन, किनभने पोजिटिभ र नेगेटिभ आयनमा छुट्टिँदै छुट्टिँदैन, पहिला छुट्टिन्छ अनि त्यसपछि मात्र इलेक्ट्रिकल कन्डक्सन गर्न सक्छ। एक्वेस मिडियममा त यो के भइहाल्छ हेर त, जस्तै एनएसिएल मेरो के छ यस्तो, एनएसिएलमा एनएसिएल एक्वेस मिडियममा राख्यो भने, मतलब सर्टेन पानीमा अलिकति मिडियममा राख्यो भने it will dissolve into Na plus Cl minus हो कि यस यो Na plus र यो जुन आयनमा कन्भर्ट भयो त्यसले गर्दाखेरि त्यसले के भयो त कन्डक्सन गर्न सक्यो। अर्को हेर हाई स्टेट अफ फ्युजन, फ्युजनको high state of fusion भनेको के हो? हाई स्टेट अफ फ्युजन भनेको के हो? हाई स्टेट अफ फ्युजन भनेको के हो? बता दे, अरे बता दे। ओके ठिक छ। फ्युजन त मैले यहाँ कुन फ्युजनको कुरो गरेको हो हुन चाहिँ एकचोटि म हेरिहाल्छु ल किताबमा पक्का। ओके, कुन फ्युजनको कुरो गरिएको हो? अच्छा, हाई स्टेट अफ फ्युजन भनेको चाहिँ के हो भने यिनीहरूलाई जुन न्युक्लियर फ्युजन गराउन नि, यिनीहरूको न्युक्लियर फ्युजन यसरी बुझा भयो, न्युक्लियर फ्युजन गराउनको लागि चाहिँ एकदम हाई टेम्परेचर चाहिन्छ क्या यिनीहरूको न्युक्लियर फ्युजन गराउनको लागि, ठिक छ। The extreme conditions होइन, हाई स्टेट अफ फ्युजन भनेको चाहिँ के हो भने the extreme condition necessary to achieve and sustain the nuclear fusion reaction क्या होइन, हुनको लागि मतलब तिनीहरूबाट गराउनको लागि चाहिँ कति हामीलाई प्रोभाइड गर्नुपर्छ त्यो चाहिँ कुराहरू हो। ल इक्जाम्पलहरू हेरिहाल, इक्जाम्पल NaCl, KNO3, LiF, BSO4, जसले चाहिँ मैले यसरी आयोनिक सलिड्सहरू बनाउँछ। हेर कन्स्टिट्युएन्ट यसको स्मल मोलिकुल्स मोलिकुलर सलिडको भेन्डरवाल फोर्सले यिनीहरू बनेका हुन्छन्, soft, low melting point, volatile, electrical insulator हुन्छन्, poor thermal conductor, low heat of fusion हुन्छ यिनीहरूको, CO2, CH4, OX र आयन। ओके, सो कोभ्यालेन्ट एरिया, ल कोभ्यालेन्टमा जुन आइटम छ त्यो के हुन्छ? कोभ्यालेन्ट बोन्ड हुन्छ क्या तिनीहरूको बिचमा, त्यसले गर्दाखेरि तिनीहरूले बन्डिङ बनाएको हुन्छन् र कोभ्यालेन्ट बोन्डको एउटा रेन्ज अफ अर्डर हुन्छ जसले गर्दाखेरि तिनीहरू एउटा डिफाइनेट सेपमा बसेका हुन्छन् तिनीहरू, ठिक। जस्तै यसको इक्जाम्पल चाहिँ यिनीहरू भेरी हार्ड हुन्छन्, एकदम हार्ड हुन्छ ल। यो कोभ्यालेन्ट चाहिँ एकदम हार्ड हुन्छ किनभने यसको इक्जाम्पलमा के पर्छ हेर डायमन्ड, सोच न कति हार्ड होला होइन, ठिक छ। यसको हाई मोलिकुलर पोइन्ट हुन्छ र पोर कन्डक्टर, यसमा पोर कन्डक्टर हेर्दा यसमा जुन सिलिकन हुन्छ नि, सिलिकन जुन हुन्छ, ए सरी सिलिकन होइन, यसमा ग्राफाइट होइन, जुन ग्राफाइट हुन्छ, ल ग्राफाइट जुन हुन्छ त्यो ग्राफाइट चाहिँ गुड कन्डक्टर हुन्छ। ल किन ग्राफाइट चाहिँ गुड कन्डक्टर हुन्छ? किनभने यिनीहरू यो ग्राफाइटमा कार्बन जुन हुन्छ त्यो के हुन्छ त sp2 hybridise हुन्छ। त कार्बनले सर चारवटा बन्ड बनाउन सक्छ। sp2 hybridise भनेको कतिवटा बन्ड बनाउनु हो? तिनवटा बन्ड बनाउनु हो, हो कि होइन? त एउटा बन्डिङ इलेक्ट्रोन त यसरी रेडिकल बनाएर बस्छ, त्यो रेडिकल जुन इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन यताउता मुभमेन्ट गरेर मेरो कन्डक्सन गर्न सक्छन्। ल ओके, सो मेटालिकमा हेरिहाल, मेटालिकमा चाहिँ positive ions and mobile electrons, जस्तै मेटालिक सलिड्समा हामीले कुरो के गरेको थियौँ भने जस्तै यसमा जस्तै लिथियमको इक्जाम्पल लिँदाखेरि मैले तिमीहरूलाई एक्सप्लेन गरेको थिएँ कर्नल्स र इलेक्ट्रोन सीको बारेमा। सी जसमा कर्नल्स तिमीहरूको पोजिटिभ चार्ज र इलेक्ट्रोन सी चाहिँ नेगेटिभ चार्जको हुन्छ, त्यो पोजिटिभ र कर्नल यो जुन इलेक्ट्रोन हुन्छ त्यो के हुन्छ मोबाइल हुन्छ, मोबाइल मतलब यताउता मुभमेन्ट गर्न खालको हुन्छ, त्यसैले इलेक्ट्रोन सी र कर्नल्स यिनीहरूकोमा कन्स्टिट्युएन्ट पार्टिकल्स भयो। अनि यसमा इलेक्ट्रोस्ट्याटिक यिनीहरूको बिचमा जुन इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन हुन्छ त्यसले गर्दाखेरि तिनीहरू के हुन्छ त एकअर्कासँग मिलेर बसेका हुन्छन् भनेर हामीले मिलेर बसेका हुन्छन् भन्दा पनि तिनीहरू रेन्ज अफ अर्डर मिलाएर सलिड बनाएका हुन्छन्। अर्को हेर, यिनीहरू भेरी सफ्ट टु भेरी hard, मतलब हार्ड पनि हुनसक्छ सफ्ट पनि हुनसक्छ, low to high melting point, जो भेरी सफ्ट भयो त्यसको लो, अर्को हार्ड। यिनीहरू गुड कन्डक्टर अफ इलेक्ट्रिक, किनभने इलेक्ट्रिसिटी, किनभने इलेक्ट्रोन छ नि त यार, भाग्न सकेर। लस्टर, मेटालिक लस्टर, अरे इलेक्ट्रोनकै कारणले के भयो त मेटालिक लस्टर भनेको यसमा यदि मैले कुनै पनि खालको एनर्जी दिएँ भने, लाइट दिएँ भने यसले इलेक्ट्रोनले अब्जर्भ गर्ने हुन्छ, इलेक्ट्रोनले अब्जर्भ गरेपछि हायर मेरो स्पेक्ट्रा जस्तो बुझ्दा भयो कि हायर स्टेटमा जाने भयो, हायर स्टेटपछि जब फर्किन्छ त्यति बेला यसले के रिलिज गर्छ त इलेक्ट्रोम्याग्नेटिक रेडिएसन रिलिज गर्छ, जुन चाहिँ हामीलाई के को सोर्समा देखिन्छ लाइट जस्तो देखिन्छ। यसरी मेलिएबल हुन्छन्, डक्टाइल हुन्छन्, मोडरेट हिट अफ फ्युजन हुन्छ, all metals and some alloys यसको इक्जाम्पलहरू हो। रोक लो मुझे थाम लो मुझे, होइन। सो वाटर अफ क्रिस्टलाइजेसन भनेको के? अरे भाइ सलिडलाई जब ओभर मिक्स गरिदिन्छौँ हामी कुनै पनि एक्वेस सल्युसनमा, त्यति बेला यसले के दिइदिन्छ त मलाई सेचुरेटेडमा यसले के दिन्छ त मलाई सलिड क्रिस्टल्सहरू दिइदिन्छ। के हो त्यो सलिड क्रिस्टल्सहरू एक्ज्याक्टली के हुन्छन् त? सलिड क्रिस्टल्सहरू के हुन्छ त? सलिड चाहिँ आफूमा जति त्यसले पानी अलिअलि मतलब आफूलाई सलिडमा राख्दा राख्दै पनि त्यसले कति पानी चाहिँ आफूसँग एक्वायर गर्न सक्छ त, त्यसलाई चाहिँ के भनिन्छ त? कति पानी चाहिँ त्यसले आफूसँग एक्वायर गर्न सक्छ क्रिस्टल बन्दाखेरि होइन, एउटा क्रिस्टल बन्दाखेरि हो, त्यति जुन पानी यसले एक्वायर गर्यो त्यसलाई चाहिँ हामी के भन्छ त वाटर अफ क्रिस्टलाइजेसन भन्छ। ठिक छ। जस्तै कुनै पनि मैले त्यो कपर सल्फेटको हेरेँ भने कपर सल्फेट .5H2, त्यो जुन चाहिँ के हो ब्लू भिट्रोल हो, जुन तिमीहरू के भन्छ तिमीहरूको प्र्याक्टिकलमा पनि यो इम्पोर्टेन्ट हुन्छ, प्र्याक्टिकलमा पनि यो गर्छौ तिमीहरू होइन, त त्यो इम्पोर्टेन्ट भयो। अनि MgSO4.7H2 हो, एप्सम साल्ट जसलाई भन्छ त्यो, त्यसले सातवटा हेर न, यसको वाटर अफ क्रिस्टलाइजेसन कति छ? यसको वाटर अफ क्रिस्टलाइजेसन 5 छ, यसको वाटर अफ क्रिस्टलाइजेसन 7 मोलिकुल्स। ठिक। अब हेर इफ्लोरेसेन्स भनेको के हो, हेर इफ्लोरेसेन्स भनेको के हो, हेर जब इफ्लोरेसेन्स हेरिहाल, when substances are exposed to air they lose water molecules to atmosphere thereby causing reduction in their weight and this process is called efflorescence। जस्तै कुनै पनि मेरो सलिड छ नि, त्यो सलिडले एटमोस्फियरसँग रियाक्ट गरेर होइन अब्जर्भ गरेको हुन्छ क्या, पहिला पहिला अब्जर्भ मिन्स बुझिहालौँ न, जसलाई चाहिँ डेलिक्वेसेन्स भनिन्छ होइन। डेलिक्वेसेन्स भनेको के हो, पहिला इफ्लोरेसेन्स बुझ्नुभन्दा अगाडि पहिला डेलिक्वेसेन्स बुझिहालौँ। The process by which a substance absorb moisture from the atmosphere। अरे अब्जर्भ गरेको हुन्छ हुँदैन होइन, अब्जर्भ गरेको हुन्छ, त्यसलाई चाहिँ के भन्छ त डेलिक्वेसेन्स भन्छ। अब यदि एयरमा एक्सपोज भयो भने त्यति बेला के हुन्छ, वाटर मोलिकुल्स यदि कुनै कुनैले के गरिदिन्छ लुज पनि गर्छ। जस्तै NaSO4.10H2 छ भने त्यसले एटमोस्फियरमा के गर्छ लुज पनि गर्न सक्छ। ठिक छ, त लुज गर्छ यसरी। Okay, so that this property lose गर्ने प्रपर्टी इफ्लोरेसेन्स, गेन गर्ने प्रपर्टी डेलिक्वेसेन्स। अर्को हेर हाइग्रोस्कोपी। हाइग्रोस्कोपी भनेको के हो यहाँ, hygroscopy is the ability of a substance to attract and hold water molecules from a substance। अब त्यही जुन प्रपर्टी छ नि सब्सटेन्सबाट, यो जुन डेलिक्वेसेन्स छ त्यो डेलिक्वेसेन्स हो, त्यो प्रपर्टीलाई के भन्ने त हाइग्रोस्कोपी भन्यो। ठिक छ। अब हुन त जस्तै NaCl मा वाटर मिसायो भने के हुनुपर्ने सर, NaOH plus HCl बन्नुपर्ने हो कि होइन? अरे भाइ जरा और डाल दे, लु यहाँ हेर, NaOH sorry, जस्तै मैले यदि NaCl मा मैले पानी मिसाएँ भने it should form like this, something like this। जस्तै NaOH plus HCl form हुनै पर्ने हो, हो कि होइन? हो। तर मैले यहाँ मोलिक्युल हेरेर एउटा मात्र दिएको छु। यदि मोलिक्युल एउटा मात्र दिएको छु त्यति बेला यदि यसले यिनीहरू यदि जुन मैले यहाँ सलिड लिएको छु त्यो सलिड यदि मेरो हाइग्रोस्कोपी नेचरको छ भने, कुन नेचरको छ अरे? यदि सलिड मेरो हाइग्रोस्कोपिक नेचरको छ भने it will just यसरी मेरो प्रडक्ट बनाएर बस्छ। H2O यसले HCl र NaOH बनाउँदैन। त त्यस्तो खालको प्रपर्टीलाई हाइग्रोस्कोपिक प्रपर्टी भन्यो। ओके सर जी, चल भिडियो कितना लम्बा हुआ पहले वो देख लो, 1 घन्टा 23 मिनट। क्या इसको अगली भिडियो में करें? अगली भिडियो में करें इसको? ठीक है, आज थक भी गया हूँ, ठीक हो। ल यसलाई अर्को भिडियोमा गर्नुपर्छ। थ्योरी हाम्रो सक्यो, जस्ट it is theory भनेर भनिदिउँ होइन। अरे भाइ चारवटा पेजेस त होला, चारवटा पेजेस त छ, गरिहालौँ हो होइन। ल गरिहालौँ। ओके, सो गरिहालौँ हेर। A balloon can hold 1000 cc of air before bursting. The balloon can hold, पहिला सबैभन्दा पहिला ब्रेक डाउन गरेर पढौँ। पहिला first line, a balloon can hold 1000 cc of air before bursting. मतलब यसले यसको भल्युमको म्याक्सिमम भल्युम कति हुनसक्छ त? बलुनमा म्याक्सिमम भल्युम कति हुनसक्छ? 1000 cc हुनसक्छ। ओके, अनि त्यसपछि अर्को, the balloon can hold 975 cc of air at 5 degree Celsius. Okay, 5 degree Celsius जब छ त्यति बेला कति होल्ड गर्न सक्छ अरे? 975 cc hold गर्न सक्छ, ठिक छ। अब will it burst when it taken to a house at 25 degree Celsius? अब यदि मैले टेम्परेचरलाई 25 डिग्री सेल्सियस भने के मेरो बलुन बर्स्ट हुन्छ? बलुनसँग के हुन्छ त्यो निकाल्नु पर्ने। अब पहिला चाहिँ के गर्नु पर्यो भने अब पहिला चाहिँ भल्युम निकाल्नु पर्यो क्या। यो जुन भल्युम छ नि यो 975 cc, त्यसै गरी यहाँ चाहिँ भल्युममा कति भल्युम हुन्छ त्यो निकाल्नु पर्यो। र यदि त्यो भल्युम मेरो 1000 भन्दा कम्ती आयो भने, यदि त्यो 1000 भन्दा कम्ती आउँछ भने ओके म्याक्स भल्युम एटेन गरेको छैन, 1000 भन्दा कम्ती आयो भने त्यसो भए बलुन पड्किँदैन। यदि 1000 भन्दा बढी आयो भने म्याक्सिमम भल्युम 1000 हो नि त, 1000 भन्दा बढी आयो भने बलुन पड्किन्छ, त्यो बुझ्यो होइन। त अब भल्युम इन्क्रिज हुँदैछ अनि टेम्परेचरको कुरा मात्र गरिएको छ, भल्युम इन्क्रिज हुँदैछ टेम्परेचरको कुरा मात्र गरिएको छ भने यसमा कुन लाउँछु म? प्रेसर कन्सटेन्टवाला थ्योरम लाउँछु। प्रेसर कन्सटेन्टवाला थ्योरम भनेको के हो मेरो? चार्ल्स ल। त V1 upon T1 equals to V2 upon T2, जुन चाहिँ यहाँ गरिएको छ। अनि क्यालकुलेसन गरिसकेपछि तिमीहरूको आन्सर कति आएको छ त? 1045.11 cc, जुन चाहिँ के छ त? 1000 cc, which is greater than 1000 cc, so balloon will burst. Okay, so अर्को हेरिहाल, अर्को के छ? अब हेर, 2 grams of hydrogen diffuse from a container in 10 minutes. How many grams of oxygen would diffuse through the same container in the same time under similar conditions? ठिक छ। ल अब हेर, अब यो डिफ्युज भनिसकेपछि ग्राम्स ल लाउनु पर्यो भनेर बुझ्ने। त ग्राम्स ल रेट मतलब R1 upon R2 equal to root under D2 upon D1 is equals to root under M2 upon M1 सम्झिनु पर्यो। यति सम्झिहाल। अनि त्यहाँ जुन रेट थियो त्यो के हुन्छ? V upon T थियो होइन, मैले भनेको थिएँ तिमीहरूलाई, यस V upon T थियो, यति सम्झिहाल्यो भने भइहाल्यो। ठिक। अब हेर के भन्दैछ, दुइटैको टाइम के छ? सेम टाइम भन्दैछ कि छैन? त्यो टाइमको त यहाँ त्यो रिलेसन भएन। यसको मतलब यो जुन R1 upon R2 छ, यदि मेरो टाइम सेम भनेको छ, अब सबभन्दा पहिला डेन्सिटीहरू निकालिहालौँ क्या, सबै निकालेर राखौँ, अनि त्यसपछि हामीलाई सजिलो भइहाल्छ त्यसको लागि अगाडिको कुरोहरू गर्नको लागि। ल ओके, ल ल अब हेर, यसले चाहिँ ग्राम्स दियो क्या, कति ग्राम चाहिँ सोध्यो नि त, कति ग्राम सोध्यो भने त्यसलाई चाहिँ हामीले यो भल्युमवाला रिलेसनबाट गर्नुपर्ने हुन्छ क्या। यहाँ हेर ल, जस्तै R1 upon R2, यसलाई म कन्भर्जन गरेर तिमीहरूलाई मजाले देखाइदिनेछु। हेर ल, R1 upon R2 will be equals to के भइहाल्छ त? V1 upon T1 divided by V2 upon T2। Yes wrong? Yes. अब दुइटैको टाइम त सेम छ नि त, टाइमको टाइम काटिहाल्यो त V1 upon V2 भइहाल्यो। यस। अब भी भल्युम, अब भल्युमलाई के लेख्दा भयो हेर, भल्युम भनेको के हुन्छ त? मास इन्टु डेन्सिटी हुन्छ, हुन्छ कि हुँदैन? ए होइन, मास भनेको के हुन्छ मेरो? भल्युम इन्टु डेन्सिटी हुन्छ कि हुँदैन? Yes. So volume into density, volume छ नि त यहाँ, सो भल्युमलाई के लेख्दा भयो? मास अपन डेन्सिटी, यानि कि यसरी M1 upon D1 divided by M2 upon D2। ठिक छ। त्यसलाई चाहिँ यसरी मजाले लेख्दा भयो, के लेख्दा भयो मेरो, के लेख्दा भयो? M1 upon M2 into D2 upon D1 लेख्दा भयो। ठिक छ। यस। अनि यो चाहिँ केसँग इक्वेट गर्ने हो हामीले?
यो हामीले केसँग इक्वेट गर्ने हो? यसलाई हामीले इक्वेट गर्ने हो जस्तै R1 upon R2 जुन छ त्यसलाई केसँग root under D2 upon D1सँग equate गर्ने हो, हो कि होइन? यस, R1 upon R2 छ, R1 upon R2 के भइहाल्यो? हेर R1 upon R2 जुन छ यसलाई त हेर R1 upon R2 मैले अहिले भर्खर के निकालेँ, यसलाई यसको निकालेको छु M1 upon M2 is equals to sorry into M1 upon M2 into मेरो के छ D2 upon D1 is equals to यतातिर पनि के छ मेरो D2 upon D1 छ। यस, अब हेर यो जुन D2 upon D1 छ यो हैन, यो त के हो, यसको स्क्वायर हो कि होइन हो। त यसलाई यदि मैले अर्कोतिर लगेँ भने के भइहाल्छ मेरो M1 upon M2 will be equals to root under D2 upon D1। त यो रुट अन्डर यो D2 upon D1 लाई यता लगेर डिभाइड हुन्छ होला हैन, यसरी हैन, यसलाई यसरी डिभाइड गऱ्यो भने र यतातिर तलतिर मेरो रुट अन्डरमा बच्छ हैन। त म के लेख्न सक्छु भने यसलाई डाइरेक्टली यसरी लेख्न सक्छु M1 upon M2 will be equals to 1 upon यानि कि 1 अपन यहाँबाट कति लेख्न सकिन्छ 1 upon root under D2 upon D1। त यसलाई रेसिप्रोकल गर्दा root under D1 upon D2 भइहाल्यो, M1 upon M2 equal to root under D1 upon D2। त यहाँबाट डाइरेक्टली निकाल्न सकियो, यत्रो गरिराख्नु परेन, ठिक छ। यहाँबाट डाइरेक्टली निकाल्न सकियो। यो यदि यो सम्झिन्छ भने र गर्न खोजिन्छ भने सकिन्छ कि सकिँदैन हेरौँ ल। जस्तै M1 2 ग्राम अनि अर्कोको मलाई थाहा छैन x gram equals to density त थाहा भइहाल्छ नि त मलाई, मोलिकुलर वेट र डेन्सिटीको रिलेसन छ मसँग, कुन रिलेसन छ, मजाको रिलेसन छ, पख यसलाई पहिला कोरिहाल्यौँ अनि त्यसपछि यसको चाहिँ ल भाग है भाइ। ल यहाँ हेरिहाल, अलिक साइज ठुलो बनाएर कोरिदिनु। ल यहाँ हेर ल, के हेर भने नि जस्तै डेन्सिटी इक्वल्स टु के भइहाल्छ मोलिकुलर वेट अपन 2 भइहाल्छ, हो कि होइन? यस, मोलिकुलर वेट अब पहिला हाइड्रोजनको हेरिहालौँ, हाइड्रोजनको हेर, हाइड्रोजन ग्यासको हेर्नु छ नि त H2 हेर्नु पऱ्यो, हाइड्रोजन ग्यासको त 2 मोलिकुलर हुन्छ, 2 डिभाइड बाई 2 डेन्सिटी 1 भइहाल्यो। अनि त्यसपछि यसै गरी यदि म अक्सिजनको हेर्नु खोज्छु भने अक्सिजनको के भइहाल्छ हेर, अक्सिजनको के भइहाल्छ भन, अक्सिजनको भइहाल्छ तिमीहरूको यो D1, यदि यो D1 हो भने D2 हेरिहाल। अब D2 के भइहाल्छ हाम्रो D2 equals oxygen gas, oxygen gas भनेको O2 हो, O2 भनेको कति भइहाल्यो 16 प्लस 16 कति भइहाल्यो भन्दा 32 भइहाल्यो, कति भइहाल्यो 32 भइहाल्यो, भइहाल्यो भइहालेन? यस त D2 is equals to 32 divide by 2 will be equal to 16। Okay, so D1 is my 1 and it is my 16। Okay, so यहाँदेखि यसको क्यालकुलेसन इजिली गर्न सकियो। हेर कसरी गर्न सकिन्छ, or 2 by x will be equals to root under 1 by 16 लाई 1 बाई 4 लेख्दा भयो, यानि कि x यहाँबाट के आयो त x equals to 8 ग्राम छ, यहाँबाट पनि x equal to के आएको छ 8 ग्राम नै आएको छ। You can easily calculate that. यो रिलेसन्सहरू तिमीहरूले बसाउन जान्नु पऱ्यो क्या, बसाउँछ भने इजिली मिलिहाल्छ। ल अर्को के छ मसँग, अर्को छ मसँग the rate of diffusion of a saturated hydrocarbon CnH2n plus 2 gas is 1.206 time that of under similar identical conditions। मतलब अब हेर एउटा हाइड्रोकार्बन छ मसँग सेचुरेटेड हाइड्रोकार्बन ग्यास जसको केमिकल फर्मुला के छ CnH2n plus 2 छ, ठिक छ। यो क्वेसन एउटा क्वेसन चाहिँ म तिमीहरूलाई सायद मेरो मलाई याद छ भने अलिअलि 2073 कि 74 को क्वेसनमा पनि यस्तै खालको क्वेसन आएको थियो है एउटा। ल त इम्पोर्टेन्ट क्वेसन हो, हेरिहाल्यो। CnH2n plus 2 छ, ठिक। यसको जुन रेट अफ डिफ्युजन छ त्यो चाहिँ के छ SO2 भन्दा चाहिँ के छ, SO2 भन्दा चाहिँ के छ त, SO2 भन्दा चाहिँ के छ त 1.206 टाइम्स बढी छ अरे, यसको चाहिँ बढी छ, ठिक छ। हाइड्रोकार्बनको रेट चाहिँ 1 SO2 भन्दा 1.206 टाइम्सले बढी छ अरे, ठिक छ। अनि क्वेसन अरू पनि छ, find the molecular mass and the value of n for the gas. Molecular mass of SO4 मलाई दिइहालेको छ 64। ल त सबभन्दा पहिला यो जुन ग्यासेसहरू दिएको छ, अब मलाई के के चाहिन्छ त यो ग्यासेसहरूमा त्यो बेला बुझिहालौँ। जस्तै CnH2n plus 2 छ, त ग्राहम्स ल अफ डिफ्युजन अनुसार त मलाई डेन्सिटी चाहियो सबभन्दा अगाडि, त डेन्सिटी निकाल्दिउँ। यसको लागि डेन्सिटी निकाल्ने हो भने हेर पहिला यसको डेन्सिटी निकाल्न सिकौँ ल। यसको डेन्सिटी सजिलै छ, निस्किन्छ सजिलै। हेर density equal to molecular weight by 2। अरे भाइ त्यसको लागि पनि मोलिकुलर वेट निकाल्नु पर्यो। त मोलिकुलर जुन वेट छ त्यो के भइहाल्छ हेर ल, molecular carbon CnH2n plus 2 छ, कार्बन एनवटा कार्बन छ कि छैन हेर, कार्बनको molecular weight 14, 14 into n plus 2n, त 2n into हाइड्रोजनको molecular weight 1 plus hydrogen कतिवटा छ धर 2n plus 2वटा छ नि त, 1 इन्टु 2n plus 2 यानि कि कति नै हुने भयो यो, कति नै हो 2n plus 2 नै हुने हो कि होइन? हो यस, यानि कि 14n plus 2n plus 2, त 14 plus 2 16n plus 2 भइहाल्यो, ठिक है। यसको मोलिकुलर वेट यति भइहाल्यो, इन टर्म्स अफ एन नै आयो। यसको जुन डेन्सिटी छ, यदि म यसलाई 1 कन्सिडर गर्छु, डेन्सिटी 1 के भइहाल्छ m upon के भइहाल्छ? M upon 2 भइहाल्छ त। 16 n, दुईवटा कमन लिइदिउँ न। यहाँ 2 कमन लिएर यसलाई 8n plus 2 लेखिदिउँ। अनि यहाँ यसरी 2 8n plus 1 हुन्छ, 2 हुँदैन, 1 हुन्छ। 1 डिभाइड बाई 2, 2 2 काट्यो, 8n plus 1। त्यसको डेन्सिटी यति आयो। अब यदि म SO2को निकाल्न खोज्छु भने SO2को मेरो के भइहाल्छ? अरे भाइ, SO2को के भइहाल्छ भन्न यार, SO2को के भइहाल्छ? SO2को मोलिकुलर वेट मलाई 64 दिएको छ, डेन्सिटी मेरो D2 के भइहाल्यो? D2 भइहाल्यो 64 डिभाइड बाई 2 कति भइहाल्यो मेरो? 32 भइहाल्यो, ठिक छ। त डेन्सिटी दुइटैको आइहाल्यो। अब रेट निकाल्नु पर्ने। अब हेर के छ त मेरो सी जुन मेरो हाइड्रोकार्बन दिएको छ, पहिला सबभन्दा पहिला हाइड्रोकार्बन जुन मलाई दिएको छ यसको रेट चाहिँ के छ त? यसको rate is 1.206 times rate of diffusion of SO2, right? SO2 के SO4 हो, SO2 नै होला, SO2 नै छ ल, SO2, right? यति त दिएको छ मलाई। यानि कि यदि R1 equal to 1.206 R2 भन्न मिल्यो, यानि कि R1 upon R2 को भ्यालु कति 1.206 दिएको छ भनेर भन्न मिल्यो। यस, ओके। सो मलाई R1 upon R2 आइहाल्यो। R1 upon R2 equal to मलाई के निकाल्न भनेको छ हेर, यसको मोलिकुलर मास निकाल्न भनेको सबभन्दा अगाडि। त रुट अन्डर यसरी M1 upon M, sorry R1 upon R2 root under M2 upon M1 छ एउटा फर्मुला, तिमीहरूलाई थाहा कि छैन? थाहा छ। अथवा D2 upon D1 तिरबाट पनि जाँदा भयो। ल D2 upon D1 तिर जाउँ न, D2 upon D1 तिर जाऊँ। ल R1 upon R2 भनेको 1.206 छ equals to D2 upon D1। D2 कति आएको छ सर? 32 आएको छ। D1 कति आएको छ? D1 आएको थियो कति? 8n plus कति आएको थियो? कति छ? 8n plus 1 आएको थियो होइन। ल 8n plus 1। अब के गर्नु पर्यो सर? दुईतिर स्क्वायर लिनु पर्यो र यसलाई पनि स्क्वायर गर्नु पर्यो, यसलाई पनि स्क्वायर गर्नु पर्यो। त्यो स्क्वायर गर्दा कति आउँछ पक्का मलाई क्यालकुलेटर ल्याउन देऊ। तू ही मुझको बता दे चाहूँ मैं ना। 206 को स्क्वायर, 1.206 को स्क्वायर कति आउँछ? 1.4544 इक्वल्स टु यसको स्क्वायर काटिँदाखेरि 32 divided by 8n plus 1। अब 1.45 मात्र लिउँ, क्यालकुलेसनलाई किन कन्फ्युजिङ बनाउनु होइन, 1.45 मात्र लिउँ। ल यदि म 1.45 मात्र लिन्छु भने त्यसपछि के भइहाल्छ, यो यता गएर मल्टिप्लाई हुन्छ त 1.45 into 8 it will be 11.6 होइन। ल यहाँ हेर ल, it will be what? It will be 11.6 n plus 1.45 will be equals to 32, and what we can tell that 11.6 n will be equals to 32 minus 1.45, अर्कोतिर गएर माइनस हुन्छ नि त, कि होइन? हो, 1.45 माइनस भयो त यो कति भइहाल्यो मेरो 30.55 भइहाल्यो। अनि n को भ्यालु कति भइहाल्छ मेरो 30.55 divided by 11.6, 30.55 divided by 11.6। So n is equals to मेरो कति आयो 2.63 आयो। त 2 भन्दा बढी आयो, यानि कि n is approximately equal to 3 भन्न सकेँ मैले। सो 3 लिएर जानुपर्छ यहाँ चाहिँ डाइरेक्टली मेरो ठ्याक्कै ठ्याक्कै आन्सर गरेर 7n। Did I did some mistake out here? आह हो, नो प्रब्लम। ल कुरो बुझिहाल्यो तिमीहरूले, ठिक छ। मिस्टेक चाहिँ कहाँ भएको थियो मेरो? मिस्टेक कहाँ भएको थियो? यहाँ यी कार्बनको मैले वेट 14 लिइहालेको थिएँ, 12 ल्याऊ ल। ओके 12 लिन्छौ, 12 ल्याऊ, 14 भइहाल्छ, 2n बच्दैन यहाँ। नाइट्रोजन सम्झेर त्यसलाई नाइट्रोजनको हालिदियो क्या, ठिक। त यो 14 भइहाल्यो, यो 7 भइहाल्यो, 7 भइहाल्यो, यो पनि 7 भइहाल्यो, यो 7 भयो भने अरे प्रोसेस बुझिहाल्यो भने भइहाल्यो, त्यो कुनै काम छैन मलाई। ओके यो 7 भइहाल्यो, 7 भइहाल्यो भने क्यालकुलेसन पनि त्यही अनुसारले चेन्ज गर्नु ल। अब यस्तो यस्तो यदि पोइन्टमा आउँछ भने नि क्यालकुलेसन तिमीहरूले पोइन्टमै राख्ने, ठिक, पोइन्टमै नराख्नु क्यालकुलेसन, तर आउनु चाहिँ नहुनु पर्ने हो है।
ठिक आयो, तर पनि मैले अहिले भनिदिएँ नियरली इक्वल टु 3 आन्सर त हेर्दाखेरि थियो 3 नै थियो, तर यहाँ चाहिँ मैले 7मा गल्ती गरेको रहेछु। ल ठिकै छ, त्यहाँदेखि क्यालकुलेसन गरिहाल्नु। तिमीहरूको मोलिकुलर एनको भ्यालु आयो त, एनको भ्यालु आइसकेपछि हेर, एनको भ्यालु आइसकेपछि मोलिकुलर वेटको पनि भ्यालु आउँछ कि आउँदैन, किनभने मोलिकुलर वेट त 14 n plus 2 छ नि त, यहाँ निकालेको छ, यो त भिडी निकाल्यो नि त, तर मोलिकुलर मास त निकालेको छ नि त। यस ल ओके, सो यो क्वेसन भइहाल्यो, यहाँ निकालेको छ यता। ल मोलिकुलर मास पनि निकालेको छ, तिमीहरूले मोलिकुलर मास त्यही मतलब त्यही भ्यालुमा एनको भ्यालु पुट गर्दैछौ, मोलिकुलर मास आइहाल्छ। ओके, के छ त, a flask of 0.3 litre capacity, ल त भोल्युम फिक्स भइहाल्यो 0.3 लिटर। अनि त्यसपछि के was weighed after it has been evacuated, ल इभ्याकुएटेड गरिसकेपछि अनि मात्र वेट गर्यो अरे त्यसलाई, ठिक छ। It was with the gas of unknown molecular mass, temperature of 300 Kelvin, increase in the mass of the, अब ठिक छ, increase in the mass of the gas। ल अब यसलाई चाहिँ भरियो अरे, ठिक छ, प्रेसर 1 atm थियो, टेम्परेचर थियो, जब भरियो त्यति बेला चाहिँ के पाइयो त, जुन increase in mass of mass होइन, इनिसियली हेर, इनिसियली मास यति सर्टेन थियो अरे, त्यसपछि इन्क्रिज कति भयो त, इन्क्रिज यति इन्क्रिज भयो, 0.977 ग्राम इन्क्रिज भयो, मतलब त्यति नै मास त्यसमा, त्यति नै ग्यास त्यसमा गयो कि होइन, मास अफ ग्यास पनि त्यति नै हुन्छ, हो कि होइन, हो। यो आइसकेपछि क्वेसन चाहिँ के थियो, क्वेसन नै नगरिकन अगाडि पल्टाइयो, calculate the molecular mass of the gas। ल मोलिकुलर मास चाहियो, ओके, ल मलाई के चाहियो त, मोलिकुलर मास चाहियो त। मोलिकुलर मास यहाँदेखि कसरी निकाल्छ त हेरिहालौँ ल, ठिक। त मोलिकुलर मास हेर, अब हेर ल, हेर मलाई के थाहा छ द्याट मेरो यहाँ त म पिभी इक्वल्स टु एनआरटी त लाउन सक्छु कि सक्दिनँ, हरेक आइडियल ग्यासको लागि त्यो लाउन सकिन्छ। अब आइडियल ग्यास हो कि सर, अघि नै आइडियल ग्यास होइन भनेको होइन, होइन मलाई थाहा छ होइन, बट we have to के भन्छ मान्नु पऱ्यो क्या त्यसलाई, आइडियल ग्यास अनि त्यस क्यालकुलेसन अगाडि बढाउनु पऱ्यो। यो जुन एन छ नि, क्यालकुलेसन अफ मोलिकुलर वेटमा मैले तिमीलाई यसलाई एन अपन एम लेख्न भनेको थिएँ थिइनँ, पाइयो कि पाइएन? त्यो त त्यही त एन अपन एम होइन, small m upon capital M होइन, यस मतलब mass upon molecular weight, yes त्यहाँदेखि निकाल्दैन मोलिकुलर वेट निस्किन्छ त। आरको भ्यालु कति हाल्छौ, 0.000 0.0821 मिल्यो, यस ठिक छ। ओके, सो अब केही मेरो अर्को टर्म्सहरू छ हेरिहाल, लिक्विड स्टेट छ। So what do you understand by the term surface tension? अरे भाइ अघि भर्खर भनियो नि त होइन, ठिक छ। यहाँ टर्म छ एक्ज्याक्टली, यो रटिहाल्नु, यो कुराहरू लेखिहाल्नु ल तिमीहरू। यहाँ चाहिँ how is surface tension of liquid originated, अब ओरिजिन चाहिँ कसरी हुन्छ त त्यो हेरिहालौँ, एक्सप्लेन गरेको थिइनँ मैले। ओरिजिन चाहिँ तिमीहरूको के हुन्छ, कोहेसिभ र एडेसिभ फोर्सको कारणले हुन्छ, कोहेसिभ एन्ड एडेसिभ प्रोसेसर। अब जस्तै के भन्छ, कुनै पनि जस्तै मोलिकुललाई, कुनै पनि मोलिकुललाई तिमीहरूले पानीमा डुबायो अरे चारैतर्फबाट यसले फोर्स एक्सपिरियन्स गर्छ कि गर्दैन? गर्छ, हो, गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? हो गर्छ। गर्यो भने त्यो जुन फोर्स चारैतर्फ त्यसको साइज अलिकति कम्ती हुन्छ, हो कि होइन? हो। त त्यो यो कुनै चिज होइन नि, यसलाई लिक्विड मोलिकुल नै बुझ न। यो एउटा लिक्विड मोलिकुल छ, यहाँ साइडमा अर्को छ, यहाँ साइडमा अर्को छ, यहाँ साइडमा, यसले केही न केही फोर्सेसहरू यसलाई दिँदैछ कि छैन चारैतर्फबाट दिन्छ, सर्फेस टेन्सन क्रिएट हुन्छ त्यहाँ, अरे हुन्छ कि हुँदैन? हुन्छ। तर यसले चारैतर्फबाट के हुन्छ हेर त, यसले चारैतर्फबाट इक्वली पाइरहेछ होइन फोर्सेसहरू। यसले यस्तो हेर, जस्तै यसलाई यता तान्ने पनि फोर्स छ, यसलाई माथि तान्ने पनि, यसलाई यता तान्ने पनि, यसलाई यता तान्ने पनि फोर्स छ कि छैन? छ। तर यही यदि मोलिक्युल मेरो लिक्विड सर्फेसको, जस्तै यो लिक्विड हो भने लिक्विड सर्फेसको माथि छ अरे यही मोलिक्युल मेरो लिक्विड सर्फेसको माथि, यतातिरबाट तान्ने फोर्स यतातिरबाट तान्ने तलतिरबाट छ, तर माथितिरबाट तान्ने फोर्स छ छैन? छैन। त यतातिरबाट तान्ने फोर्सले जितो कि जितेन? जितो। यतातिरबाट तान्ने फोर्सले जब जितो त्यति बेला के भयो त, यसले एउटा सर्टेन टेन्सन यसले के गर्यो त, एक्सपिरियन्स गर्यो यतातिर, ठिक। त्यसरी मेरो सर्फेस टेन्सन ओरिजिनेट भएको हुन्छ। इभ्यापोरेसन त्यो यो भइहाल्यो, यो बुझिहाल्छौ। Why does boiling point rise on increasing pressure? ल ए बोइलिङ पोइन्ट चाहिँ इन्क्रिजिङ प्रेसरमा राइज गर्छ अरे, किन राइज गर्छ? यो पछि तिमीहरू कार्नट थ्योरमहरूमा पढ्छौ कि, यसमा चाहिँ तिमीहरूको कोर्समा इन्टर रिलेटेड छैन, तर यहाँ क्वेसन चाहिँ दिएको रहेछ, एक्स्ट्रा म्याटर छ तिमीहरूको कोर्समा। अब यसलाई चाहिँ पढ ल, पढ ल। म एउटा अझै तिमीहरूलाई नोट्समा एउटा सोलिड स्टेटको पनि डिफ्रेन्स बिट्विनहरू त मैले गराइ नै सकेको छ अगाडि, त्यस्तै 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 आउने हो सोलिड स्टेटमा। ओके, सो न्युमेरिकलहरू पनि भइहाल्यो, त्यस्तो पनि भइहाल्यो। पिभी इक्वल टु एनआरटीको पनि सम प्रब्लम्सहरू गरिहालौँ हामीहरूले होइन, ग्राम्स लगाउने प्रब्लम गरिहालौँ। अब अरू अरू प्रब्लमहरू पनि सोध्न सक्छौ तिमीहरूले, मैले धेरै प्रब्लम गराएको छुइनँ यसमा, ठिक। यो जुन जति तिमीहरूको एनालाइटिकल यसमा चाहिँ अलिअलि गाह्रो गाह्रो खालको जुन थियो नि त्योहरू मैले गराइदिएको छु। सजिलो त बस त्यो ल लगाउने सल्भ गर्ने, ठिक छ। जहाँ चाहिँ प्रेसर कन्सट्यान्टहरू छ हेर कुरा, ल लगाउने एउटा चाहिँ ट्रिक म भन्छु तिमीहरूलाई। अरे जान रे बाबा, ल ल लगाउने एउटा ट्रिक सम्झिहाल।
जहाँ प्रेसर कन्स्ट्यान्ट, जहाँ प्रेसर जस्तै भ्याल्यु क्वेसनमा तिमीहरूले प्रेसरको भ्याल्यु देखिरहेको छैनौ त्यहाँ चार्ल्स ल हालिदिऊ, मिल्छ तिमीहरूको, ठिक छ। यदि तिमीहरूलाई मोलिकुलर वेट क्यालकुलेसन गर्नु भनेको छ र यदि रेट अफ डिफ्युजन, जहाँ पनि तिमीहरूलाई क्वेसनमा यदि रेट अफ डिफ्युजन आयो भने त्यहाँ त ग्राहम्स ल लगाउनै पर्छ, बुझ्यौ? जहाँ पनि रेट अफ डिफ्युजन लगाउनु भन्यो भने ग्राहम्स ल लगाउनै पर्यो। अब ग्राहम्स लमा के यदि मास दिएको छ भने अघि जस्तै क्वेसन्सहरू गऱ्यौँ नि हामीले, मास दिएको छ भने त्यति बेला के गर्नु पर्यो, त्यति बेला त्यो के भन्छ भल्युम बाई टाइमको कन्सेप्टबाट अनि भल्युमलाई चाहिँ के त mass upon density, यस मास अपन डेन्सिटीको कन्सेप्ट राखेर अनि त्यहाँदेखि गर्नु पर्यो। यदि यही मोलिकुलर मास मलाई के भन्छ अरू अरू दिएर जसलाई प्रेसर र टेम्परेचर दिएर यदि मोलिकुलर मास निकाल्न अथवा नम्बर अफ मोल दिन्छ भने त्यति बेला PV equals to NRT गरेर अनि यो जुन एन छ एनको ठाउँमा small m upon capital M हालेर गर्नुपर्ने हुन्छ, ओके। जहाँ चाहिँ स्मल एम भनेको गिभन मास अनि क्यापिटल एम भनेको मोलिकुलर मास हुन्छ, त्यसरी जानु पर्यो। अनि यदि मेरो टेम्परेचर कन्सट्यान्ट दिएको छ भने त्यहाँ के लगाउनु पर्यो, मेरो बोइल्स ल लगाउनु पर्यो, होइन? बुझेको? यस बुझ्यो। अनि अरू के छ, डिफ्युजन भइहाल्यो। अनि डाल्टन्स ल अफ पार्सियल प्रेसरबाट पनि क्वेसन चाहिँ सोध्न सक्छ कि त्यसलाई, त्यसमा चाहिँ सिधै सबैलाई जोडिदिनु, अरू कुनै 2 मार्क्समा क्वेसन सोध्छ, सबैलाई जोडिदिनु, आन्सर निकाल्दैन, त्यति हो। ओके, सो यो कुराहरू भयो। र अब अर्को भिडियोमा तिमीहरूसँग मिल्ने। अब हाम्रो के के बाँकी छ साँच्चै? हाम्रो बाँकी छ केमिकल इक्विलिब्रियम बाँकी छ होला एउटा, के बाँकी छ हाम्रो? हाम्रो बाँकी भनेको केमिकल इक्विलिब्रियम होइन, केमिकल इक्विलिब्रियम अनि अर्को के छ, स्टेट्स अफ म्याटर पनि सक्यो, केमिकल इक्विलिब्रियम बाँकी एउटा त्यो प्रोसेसेसहरू होइन, त्यो बनाउने प्रोसेसहरू जस्तै मेरो अस्टवाल्ड्स प्रोसेसहरू भयो, अनि के भन्छ H2SO4 बनाउने कन्ट्याक्ट प्रोसेसहरू भयो होइन, H2SO4 बनाउने कन्ट्याक्ट प्रोसेसहरू, अनि डाउन्स प्रोसेस, डाउन होइन त्यो के भन्छ डाउन हुने डाउन प्रोसेस जुन हुन्छ नि मेरो सोडियम एक्सट्र्याक्सनको लागि युज हुने हो, त्यस्तो खालको प्रोसेसहरू सबैको एउटा कम्प्याक्ट हुन्छ। मतलब अब मेरो केमिस्ट्री सकिन म्याक्सिमम् 2टा भिडियो लाग्छ, त्यति हो। ओके, ठिक छ। सो thank you. अब के भने के भन्नु, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु, साथीहरूलाई सेयर गर्ने, र यदि रेजिस्ट्रेसन बढेको छैन भने प्लिज रेजिस्ट्रेसन गर्नु होला। Thank you so much.